Digital Banking Awareness 2024 Season 2, powered by Probu Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, payment को सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाई हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै world link.
Good afternoon अनि नमस्ते सबैजनालाई। न्यूज 24 र नेपाल राष्ट्र ब्याङ्कको कोलाबोरेसनमा आयोजित डिजिटल ब्याङ्किङ अवेरनेस सिजन 2मा यहाँ सबैजनालाई स्वागत छ। म सुप्रिया श्रेष्ठ र I will be moderating आजको सेसन। तपाईँहरूले नाम सुन्न बित्तिकै नै बुझ्नुभयो होला है, यो सेसन के को बारेमा हो, कस्तो भनेर होइन। सो अहिलेको एरामा everything is about technology, everything is very fast, everything is very quick होइन। अनि जे पनि एकछिनमै हुन्छ होइन। Whether you want to pay for your Pathao ride, तपाईँले फुड अर्डर गर्नुहुन्छ कि होइन, कसैलाई पेमेन्टहरू गर्नुहुन्छ कि रिचार्ज गर्नुहुन्छ कि, वान क्लिकमा नै हुन्छ होइन त्यो कुराहरू। र फर्स्ट पहिलादेखि अहिले हेर्ने हो भने चाहिँ होइन, सबै तरिकाले चाहिँ धेरै कुराहरू सजिलो भएको छ होइन। अब कतिले त त्यो चिज एक्सपिरियन्स पनि गर्नुभएको छैन होला। Well, I come from both generation where ब्याङ्कमा चाहिँ कुनै पैसा डिपोजिट गर्नको लागि लाइन बस्न एक घन्टा पनि बस्नु पर्थ्यो। अहिले आएर everything can be done in 2-3 minutes पनि होइन। So I seen both worlds होइन। सो त्यसले कम्पेयर गर्ने हो भने चाहिँ we have come a very long way ahead र सजिलो हुनु राम्रो हो होइन, अब कम्फर्टेबल हुनु राम्रो हो, तर त्यो सँगैसँगै होइन, when everything is easy होइन, यदि रिवार्ड इजी छ भने रिस्क पनि उति नै त्यसमा एसोसिएटेड हुन्छ होइन। सो डिजिटल ब्याङ्किङ गर्दाखेरि चाहिँ के कस्तो कुराहरूमा चाहिँ हामी अवेर हुनुपर्छ होइन, जुन हामीलाई थाहा भएकै कुराहरू पनि त्यसको रिएन्हान्समेन्टदेखि लिएर नयाँ कुराहरू पनि तपाईँले सिक्न पाउनुहुन्छ आज। So we have experts from bank, हामीसँग नमस्ते पेको रिप्रेजेन्टेटिभहरू हुनुहुन्छ। So it's going to be a very short, sweet and informative session र आज सिकेको कुराहरू चाहिँ तपाईँलाई डे टु डे लाइफमा चाहिँ एकदमै काम लाग्छ भन्ने आशा छ। Well, that was video about what this session is all about होइन। र यो हेरेपछि चाहिँ अझै पनि अलिकति क्ल्यारिटी आयो होला होइन, हामीले तपाईँहरूलाई कस्तो के चाहिँ बुझाउन खोजिरहेको छौँ, what this session is all about भनेर। सो अहिलेको लागि चाहिँ I would like to call, हामीसँग कुमारी ब्याङ्कबाट चाहिँ दुईजना प्रेजेन्टर्स हुनुहुन्छ, अनिसा दाहाल एन्ड समीर प्रसाद, जसले चाहिँ हामीलाई digital banking in context of नेपालको बारेमा चाहिँ एक्सप्लेनेसन दिनुहुन्छ। So we'd like to start from Miss Anishaji. Mic छैन।
हेलो, गुड आफ्टरनुन सबैजनालाई। म चाहिँ अनिसा दाहाल, कुमारी ब्याङ्क ट्रान्जेक्सन ब्याङ्किङ डिपार्टमेन्टबाट। हाम्रो यो ट्रान्जेक्सन ब्याङ्किङ डिपार्टमेन्टले चाहिँ हाम्रो जुन यो credit card, debit card, QR, पसको चाहिँ सेल्सको सम्बन्धी सबै हेर्छ। सो अब आजको हाम्रो सेसन छ डिजिटल ब्याङ्किङ। अब भिडियो त हजुरले हेरिसक्नु भएको छ, डिजिटल ब्याङ्किङको बारेमा धेरैजना थाहा पनि होला। अकाउन्टहरू छ कि छैन हजुरहरूको? धेरैको होला अकाउन्टहरू त है। ओके, सो बेसिकली यो डिजिटल ब्याङ्किङ बुझ्नको लागि चाहिँ हाम्रो हिस्ट्री बुझ्नु जरुरी छ कि हाम्रो चाहिँ 1937मा चाहिँ हाम्रो यो ब्याङ्किङ कारोबार सुरु भएको हो नेपालमा चाहिँ है। अनि त्यतिखेर चाहिँ कस्तो हुन्थ्यो भने ट्रेडिसनल ब्याङ्किङमा चाहिँ सबै ढड्डा सिस्टम हुने के। अब सबै कुरा चाहिँ हाम्रो यो ट्रान्जेक्सन्सहरू जति पनि हुन्छ नि, क्यास ट्रान्जेक्सन्सहरू, जस्तै यो पेमेन्ट्सदेखि लिएर यो डिपोजिट विथड्रलहरू, यो बाँकी अन्य सबै कुराहरू, यो लोनहरू, अकाउन्ट ओपनिङहरू चाहिँ सबै अब एउटा बुक कपीमा लाइक पेनले लेखेर त्यस्तो गर्ने चाहिँ चलन थियो कि पहिला चाहिँ। अब अहिले चाहिँ त्यो सबै कुराहरू चाहिँ एकदम हाम्रो डिजिटाइज भइसकेको छ कि अहिलेको यो मोडर्न एडभान्समेन्टले गर्दाखेरि। सो बेसिकली अब यो डिजिटल ब्याङ्किङ भनेको चाहिँ त्यही हो क्या, सबै हाम्रो जति पनि ट्रेडिसनल ब्याङ्किङ सिस्टम थियो त्यो सबैलाई चाहिँ डिजिटाइज गरेर, सबै कम्प्युटराइज गरेर चाहिँ हामीले ब्याङ्किङ कारोबार गर्नुलाई नै डिजिटल ब्याङ्किङ भन्छ है। सो अब डिजिटल ब्याङ्किङमा अब हाम्रो धेरैवटा इन्स्ट्रुमेन्टहरू छ, जस्तै यो debit card, credit card, mobile banking, POS, QR। अनि अहिले त वालेट कम्पनीहरू पनि धेरै नै छ, त्यो तपाईँहरूले सुन्नु पनि भएको होला। नमस्ते पे, ई सेवा अनि यो खल्ती, यो चाहिँ सबै हाम्रो चाहिँ वालेट कम्पनीहरू हो। ए ओके, सो अब त्यही हिस्ट्री भन्दै गर्दाखेरि हाम्रो नेपालमा चाहिँ फर्स्टमा यो जुन एटीएम कार्ड र क्रेडिट कार्ड भन्ने जुन हजुरहरूले पनि चलाउनुहुन्छ होला, यो एटीएम कार्ड भनेर चाहिँ हाम्रो डेबिट कार्ड हो है। यस्तो हुन्छ यो चाहिँ, यो खाले कार्ड हो, हजुरहरूले पनि चलाउनु भएको होला सबैजनाले है। यो चाहिँ हाम्रो फर्स्टमा यो जुन छवटा अगाडिको डिजिट हुन्छ यो चाहिँ हाम्रो बिन नम्बर भनेर भन्छ है, सबै देखिरहनु भएको होला यो है। अनि हाम्रो यतापट्टि यो म्याग्नेटिक स्ट्राइप भनेर हुन्छ। अनि हामीले जतिवटा पनि यो दराजमा अनलाइन पेमेन्टहरू हजुरले गर्नुभएको होला है कसै सबैजनाले हो, त्यसमा चाहिँ हाम्रो सिभिभी नम्बर भनेर जुन भन्छ नि, जुन ओटिपी कोड आउँछ नि सिभिभी नम्बर हालेपछि, त्यो चाहिँ यता हुन्छ कि, यो हाल्नुभयो होला सबैजनाले है। त्यही नै हो, यो चाहिँ हाम्रो एउटा कार्डको डिस्क्रिप्सन भयो। अनि त्यसै गरी हाम्रो क्रेडिट कार्ड भनेर हुन्छ कि, क्रेडिट कार्ड चाहिँ सेम एज हाम्रो डेबिट कार्ड जस्तै हो, तर क्रेडिट कार्ड भनेको चाहिँ एउटा टाइप अफ लोन हो, जुन चाहिँ ब्याङ्कहरूले चाहिँ हजुरको स्यालेरीहरू अथवा अब बिजनेस ट्रान्जेक्सन्सहरू सबै हेरेर चाहिँ दिन्छ कि ब्याङ्कले, त्यो चाहिँ टाइप अफ लोन भयो। त्यो पनि त्यो सेम त्यो जस्तै हुन्छ, सेम यसको पनि सिभिभी नम्बर भनेर पछाडि हुन्छ, हजुरले चाहिँ यो युज गरेर चाहिँ ट्रान्जेक्सनहरू गर्न सक्नुहुन्छ, I mean दराजहरूमा पेमेन्टहरू यताउति इ कमर्समा। त्यसै गरी अब हाम्रो यो एसएमएस ब्याङ्किङ चाहिँ लक्ष्मी ब्याङ्कले 2004मा ल्याएको थियो। यसै गरी कुमारी ब्याङ्कले चाहिँ हाम्रो यो जुन इन्टरनेट ब्याङ्किङ सर्भिस छ, जुन चाहिँ as good as mobile banking नै हुन्छ, तर यसमा फरक चाहिँ के हुन्छ, इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङमा फरक चाहिँ के हुन्छ भने, जस्तो मोबाइल ब्याङ्किङमा चाहिँ हजुरले एकदम थोरै ट्रान्जेक्सन गर्न सक्नुहुन्छ कि डेली, जस्तो 1 लाखको ट्रान्जेक्सन पर ट्रान्जेक्सन गर्नुहुन्छ, I mean गर्न सक्नुहुन्छ भने इन्टरनेट ब्याङ्किङमा चाहिँ जस्तो हजुरले एकैचोटि 10 लाख र हाम्रो महिनाको सरी विकको 20 लाख गरेर 50 लाखसम्म चाहिँ हजुरहरूले मन्थली ट्रान्जेक्सन गर्नुहुन्छ यो इन्टरनेट ब्याङ्किङ थ्रु चाहिँ है। ओके, अब अघि मैले भनेअनुसार यो हाम्रो जुन डिजिटल ब्याङ्किङ इन्स्ट्रुमेन्ट भन्छ, यो चाहिँ यो debit card, mobile banking, internet banking, POS, QR, यो सबै भनेको चाहिँ हाम्रो डिजिटल कारोबार गर्ने माध्यमहरू हुन्। हजुरलाई मैले यो डेबिट कार्ड र क्रेडिट कार्डको बारेमा त भनिहालेँ अघि। अब जस्तो मोबाइल ब्याङ्किङ त हजुर सबैजना चलाउनु भएको होला है। अब मोबाइल ब्याङ्किङ, इन्टरनेट ब्याङ्किङको मैले अघि डिफ्रेन्स पनि भनिहालेँ, यो भनेको ट्रान्जेक्सन डिफ्रेन्स हुन्छ, अरू सबै सेम हो। विथड्रल, पेमेन्ट, हजुरको यो वर्ल्ड लिङ्कको I mean इन्टरनेटको पैसाहरू तिर्नेदेखि लिएर यो टपअप जति पनि गर्नुहुन्छ, जे गर्नुहुन्छ, त्यो सबै हाम्रो mobile banking, internet banking through गर्न सक्नुहुन्छ है। अब यो पस भनेको चाहिँ, पस मसिन भनेको चाहिँ पोइन्ट अफ सेल मसिन हो क्या। यो चाहिँ हजुरले भाटभटेनीतिर या अन्य सुपर मार्केटहरू, मलहरूमा देख्नु भएको होला, यस्तो एउटा ठुलो एउटा डिभाइस जस्तो हुन्छ नि, त्यसमा चाहिँ हामीले स्वाइप गरेर चाहिँ जुन हाम्रो यो डेबिट कार्ड, क्रेडिट कार्ड छ त्यसले स्वाइप गरेर चाहिँ पसबाट लाइक पेमेन्ट गर्न सक्नुहुन्छ कि हजुरले ग्रोसरी हुन्छ, जे हुन्छ, हजुर जे किन्नुहुन्छ। अनि त्यही अनुसारले यो क्युआर भनेर भनेको छ। क्युआर भनेको चाहिँ हाम्रो जुन त्यो मोबाइल ब्याङ्किङमै त्यो जेनेरेट हुन्छ कि क्युआर भनेर चाहिँ बारकोड जस्तो एउटा क्युआर भनेर आउँछ होइन, त्यो चाहिँ क्विक रेस्पोन्स कोड हो। अनि यसले पनि हामीले चाहिँ यो डिजिटल ब्याङ्किङ इन्स्ट्रुमेन्टमा लाइक क्युआर चाहिँ अहिले एकदमै धेरै लाइक युज भइरहेछ। जे होस् क्युआर स्ट्यान्डी पनि देख्नु भएको होला हजुरहरूले पसलमा, क्युआर स्ट्यान्डी या स्टिकर्सहरू हुन्छ नि, त्यो सबै क्युआर नै हो। त्यो चाहिँ सबै हाम्रो मोबाइल ब्याङ्किङबाट जेनेरेट हुन्छ र मोबाइल ब्याङ्किङ खोलेर चाहिँ हजुरहरूले पेमेन्ट गर्न सक्नुहुन्छ क्युआरको लाइक स्क्यान गरेर। ओके, सो अब यो हाम्रो डिजिटल ब्याङ्किङ चाहिँ अहिले एकदम एकदम धेरै नै एडभान्स भइरहेको छ, पहिलाको भन्दा धेरै धेरैभन्दा धेरै इयरली नै एकदम एडभान्स भइरहेछ। अनि यो एडभान्समेन्टको लागि चाहिँ धेरैवटा फ्याक्टरहरूले चाहिँ प्ले गरिरहेछ एडभान्समेन्टको लागि। जस्तो अब हाम्रो यो स्मार्टफोनको कुरा गरौँ, जस्तो अब हाम्रो पालामा पहिला पहिला पुरा त्यो टुकटुके फोनहरू यताउति हुन्थ्यो नि त, अब अहिले पुरा स्मार्टफोन या आइफोन, एन्ड्रोइड कस्तो खतरा खतरा फोनहरू आएको छ नि त अब अहिले मार्केटमा। प्लस यो जुन पहिला चाहिँ एकदमै एक्सपेन्सिभ हुने के फोनहरू चाहिँ अब अहिले चाहिँ एकदम चिपर रेट्समा एकदमै खतरा खतरा खालको फोनहरू आइरहेको छ नि त मार्केटमा। सो बेसिकली त्यो फोनहरूले गर्दाखेरि पनि एकदम डिजिटल ब्याङ्किङ सर्भिसहरू चाहिँ एकदमै एकदमै बढी नै युज भइरहेछ कि अहिले। अनि त्यसै गरी नै अब जस्तो अब हाम्रो इन्टरनेट पेनिट्रेसनको कुरा भयो, अब जस्तो इन्टरनेट पेनिट्रेसन भनेको हजुरको मैले अघि भनिहालेँ, वर्ल्ड लिङ्क, क्लासिक टेक यताउति जुन इन्टरनेट सर्भिस प्रोभाइडरहरू हुन्छ नि, त्यो सबै अब 75%भन्दा बढी छ अरे नेपालमा चाहिँ आजको दिनमा। सो बेसिकली त्यो इन्टरनेट अब त्यत्रो धेरै इन्टरनेट फेसिलिटी प्रोभाइड हुने बित्तिकै डिजिटल ब्याङ्किङ सर्भिस त बढ्ने भइहाल्यो।
अब त्यसै गरी हाम्रो एनिवेयर एनी टाइम ब्याङ्किङ भनेको त हजुरले बुझिहाल्नुभयो, आफ्नै घरमा बसी बसी अफिस आवर्स, अब जस्तो ब्याङ्कको त अफिस आवर्स हुन्छ नि त, त्यो अफिस आवर्सलाई लाइक त्यो अफिस आवर्स नै हामीले सोच्नै परेन क्या, जस्ट घरमा बसेर जहाँ हुनुहुन्छ त्यहीँबाट हजुरले लाइक ट्रान्जेक्सन्सहरू गर्न सक्नुहुन्छ क्या, ब्याङ्क गइरहनु परेन कुनै पनि पेमेन्टलाई अथवा डिपोजिट विथड्रललाई एनिथिङ। अब त्यसै गरी हाम्रो कस्ट इफेक्टिभ भएको कुरा भइहाल्यो। अब बाहिर जानु नपरेपछि त अभियसली पनि कस्ट इफेक्टिभ हुने भइहाल्यो, हजुरको कम्युटमा लाग्ने खर्च यताउति केही लाग्ने भएन, इजियर ब्याङ्किङ सर्भिस हुने भइहाल्यो, हजुरको सबै आफ्नै हातमै हुन्छ, मोबाइलबाट एभ्री ब्याङ्किङ सर्भिस चाहिँ हजुरले लिन सक्नुहुन्छ, जानै परेन। जस्तो अकाउन्ट खोल्नको लागि पनि हामीले इजिली हाम्रो internet banking, mobile banking through पनि मजाले अकाउन्ट खोल्न सक्नुहुन्छ अहिले चाहिँ है। अनि त्यसै गरी अर्को कोभिड, अब कोभिडको महामारीको बेला त हजुरलाई थाहा छँदैछ, बाहिर निस्किन पनि नमिल्ने, कसैसँग बोल्नै नमिल्ने, टचै गर्न नमिल्ने, कति दिनसम्म घरमै भयौँ हामीहरू। त्यतिखेर चाहिँ हाम्रो यो मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ सर्भिस चाहिँ एकदमै बुम भयो क्या। त्यतिखेर अराउन्ड हाम्रो 1 मिलियनभन्दा बढी युजर्सहरूले चाहिँ इन्टरनेट ब्याङ्किङ र मोबाइल ब्याङ्किङ चाहिँ युज गर्नुभयो क्या यो समयमा चाहिँ। त्यस कोभिडले चाहिँ एकदमै नै एडभान्समेन्ट चाहिँ गराएको छ डिजिटल ब्याङ्किङ सर्भिस युज गर्नको लागि। ओके, अब बाँकीको सेसनको लागि चाहिँ म हाम्रो समीर प्रसाईज्यूलाई चाहिँ बोलाउन चाहन्छु है। हस्, thank you so much. Thank you.
ठिक छ, thank you अनिसाजी। सो हामीले बुझि नै हाल्यो डिजिटल ब्याङ्किङ चाहिँ नेपालमा कसरी आयो होइन, त्यसलाई चाहिँ हामीले चाहिँ यो स्टेटमा आइपुग्दाखेरि चाहिँ विभिन्न इभोल्युसन जुन भएको छ, त्यो सुरुमा चाहिँ सानो मोबाइलबाटदेखि लिएर अहिलेसम्म कसरी आयो हामीले बुझ्यौँ होइन। अब आजको दिनमा चाहिँ डिजिटल ब्याङ्किङ कसरी बढ्यो भनेर अनिसाजीले अलिकति ब्रिफली यसमा भनिदिनु भयो होइन, कि आजको दिनमा चाहिँ डिजिटल ब्याङ्किङको कुन कुन कारणले गर्दा अगाडि बढ्यो भन्ने कुरा चाहिँ जस्तै कोभिड भन्ने लास्ट पोइन्ट उहाँको आएको थियो, सरी ओके कोभिड भनेर उहाँको लास्ट पोइन्ट आएको थियो। सो कोभिडले चाहिँ विशेष गरी के गर्यो भने जुन हामी लकडाउनमा जुन हामी घरमा बस्यौँ नि सुरुमा, सो धेरैवटा बिजनेस हाउसेसहरू, धेरैवटा हामी इन्डिभिजुअल पनि के थियौँ भने त्यतिखेरसम्म स्केप्टिकल थियौँ कि सो मलाई क्यास नै चाहिन्छ, क्यास is king भन्थ्यौँ हामी त्यो बेला होइन। सो दराजबाट डेलिभरी लिँदा पनि हामी के गर्थ्यौँ, क्यास अन डेलिभरीमा लिन्थ्यौँ। सो कोभिडले के ल्याइदियो लाइमलाइटमा भनेपछि क्यासबाटै हामीलाई कोभिड लाग्न सक्छ भन्ने कुरा आइदियो। त्यो हुने बित्तिकै मोस्ट अफ the people जसले चाहिँ पहिला युज गर्न अलिकति हिचकिचाउनु हुन्थ्यो, उहाँले चाहिँ के गर्नु, एप डाउनलोड गरेर हेरौँ न त कसरी हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूलाई त्यसले मोटिभेट गर्यो। र कोभिड आउने बित्तिकै के भयो, मान्छेहरूले चाहिँ पहिलो 3 महिनामा चाहिँ के भयो, उहाँहरूले चाहिँ पहिलो 3 महिनामै 10 लाखभन्दा बढी मान्छेले चाहिँ के गर्नुभयो, हाम्रो मोबाइल ब्याङ्किङ ब्याङ्कहरूको हुन्छ नि भेरियस ब्याङ्कको मोबाइल ब्याङ्किङ चाहिँ उहाँले डाउनलोड गरेर युज गर्न थाल्नुभयो। सो इन्स्टेन्टेनियस चाहिँ त्यहाँ के भयो, ग्रोथ भयो। अब इन्डियामा हामी हेर्छौँ भने हाम्रो जुन नजिकै जुन छिमेकी देश हुनुहुन्छ त्यहाँ चाहिँ के भयो, डिमोनेटाइजेसन, उहाँको चाहिँ नोटहरू फिर्ता पुल ब्याक गरेको हिसाबले, र त्यसपछि सेकेन्ड वेभ चाहिँ उहाँको कोभिडमा आयो। हाम्रो चाहिँ फर्स्ट वेभ नै जुन हाम्रो डिजिटलको जुन ट्रान्सफर्मेसन हो त्यो कोभिडको बेला भयो होइन। अब के भयो अर्को कुरा भने चाहिँ यो कोभिडको बेलामा ब्याङ्कहरूले के गर्नुभयो भनेपछि भिकेवाइसी भन्ने जुन यहाँ सर्ट फर्ममा लेखिएको छ, यो भनेको भिडियो केवाइसी। हजुरले ब्याङ्क खाता खोल्दाखेरि ब्रान्च जानै पर्छ नि होइन आजको दिनमा त मोस्ट अफ the ब्याङ्क्समा। सो कोभिडको बेला चाहिँ ब्याङ्कहरूलाई के रियलाइज भयो भनेपछि हामीले ट्रेडिसनल वेको ब्याङ्किङमा हामी चलिराख्यौँ, हामी हिँडिराख्यौँ भने चाहिँ भविष्यमा गएर चाहिँ जुन कस्टमर अनबोर्ड गर्न हामीलाई गाह्रो हुन्छ। अहिले कोभिड आयो, फ्युचरमा अरू कुनै यस्तो सिनेरीहरू होला होइन, सो खाता खोलाउनलाई जानलाई हामीलाई गाह्रो पर्न सक्छ। सो उहाँहरूले भिडियो केवाइसी भन्ने अप्सन ल्याएर चाहिँ घरबाटै खाता कसरी खोल्ने त होइन। हाम्रो कस्टमर्सहरू विदेशमा हुनुहुन्छ, हाम्रो साउथ कोरियामा हुनुहुन्छ, हाम्रो दुबई कतारहरूमा हुनुहुन्छ, साउदी अरेबियामा हुनुहुन्छ होइन। सो उहाँहरूलाई कसरी ब्याङ्किङभित्र ल्याउने त होइन, जुन राष्ट्र ब्याङ्कले जुन मोटो लिएको छ ब्याङ्क चाहिँ अब हाम्रो घर घरमा पुग्नुपर्छ भन्ने हिसाबले ब्याङ्किङको सेवा अब यो विदेशमा भएको हाम्रो नेपाली दाजुबहिनीहरूलाई चाहिँ कसरी ल्याउने भनेपछि भिडियो केवाइसी भन्ने अप्सन त्यो बेला चाहिँ के गर्यो, ब्याङ्कले इन्भिजन गरेर चाहिँ अगाडि लिएर आउनुभयो। यसमा के हुन्छ, हजुरले घरै बसेर खाता खोल्न मिल्छ होइन, हजुरले सबै फर्म्सहरू भर्नुहुन्छ, हाम्रो ब्याङ्कको रिप्रेजेन्टेटिभले हजुरलाई एउटा भिडियो कलको टाइपमा हजुरलाई एउटा लिङ्क सेयर गरेर त्यहाँबाट हजुरको डकुमेन्टहरू हामी क्याप्चर गर्ने काम हामी चाहिँ त्यसबाट गर्छौँ। यो दुई तिनवटा ब्याङ्कमा नेपालमा आइसकेको छ, कुमारी ब्याङ्कमा पनि मोस्ट प्रोबेबली 1 to 2 विक्सभित्र चाहिँ यो लन्च हुँदैछ होइन। सो भिडियो केवाइसी भन्ने अप्सन चाहिँ कोभिडले गर्दा के भयो, अलि एक्सेलरेसनमा चाहिँ नेपालमा आयो।
त्यसै गरी अब ट्रान्जेक्सन लिमिट पनि राष्ट्र ब्याङ्कले के महसुस गर्नुभयो भनेपछि ट्रान्जेक्सन पनि लिमिट पनि अब पहिलाको जस्तै हामीले अब अलिकति कमै राख्यौँ भने चाहिँ मान्छेलाई डिजिटल ब्याङ्किङ चलाउन चाहिँ हामीले त्यति प्रोत्साहन दिन सक्दैनौँ भनेर चाहिँ उहाँले लिमिटलाई पनि अलिकति रिभाइज गरिदिनु भयो कोभिड टाइमपछि। भनेपछि मान्छेले अलिक बढी ट्रान्जेक्सन चाहिँ मोबाइल ह्यान्डहेल्ड डिभाइसबाट चाहिँ के गर्न सक्नुभयो, हाम्रो साथीभाइ हामीहरूले के गर्न सक्यौँ। त्यसै गरी अब अघि मैले भनिहालेँ पहिलो 3 महिनामा चाहिँ के भयो, पहिलो 3 महिना चाहिँ के भयो, हाम्रो चाहिँ लगभग 10 लाख मान्छेले युज गर्न थाल्नुभयो। अब यो डिजिटल ब्याङ्किङ हामीले बुझ्यौँ, डिजिटल ब्याङ्किङको हिस्ट्री हामीले बुझ्यौँ, यसबाट चाहिँ रिस्क चाहिँ के के छ त होइन, हामीले त सबैले त बुझ्यौँ फाइदा के के हो, रिस्क पनि त छ यसबाट होइन। सो कार्ड युज गर्दा कस्तो रिस्कहरू हुनसक्छ, क्युआर पेमेन्ट छ, अघि म्यामले जुन क्युआर भनेर भन्नुभयो, क्युआर आइडीले दुई तरिकाको हुन्छ होइन। हजुरहरूले जुन नर्मली देख्नुहुन्छ नि, जुन पसलहरूमा देख्नुहुन्छ एक तरिकाको क्युआर देख्नुहुन्छ होला, भाटभटेनीमा अर्कै तरिकाको क्युआर देख्नुहुन्छ होला होइन। सो यो भनेको पसलहरूमा राखेको स्ट्यान्डी टाइप क्युआर भनेको हजुरको स्ट्याटिक क्युआर भन्छ त्यसलाई, त्यो चेन्ज हुँदैन। हजुरले स्क्यान गर्नुहुन्छ, पेमेन्ट गर्नुहुन्छ, फेरि स्क्यान गर्नुहुन्छ, पेमेन्ट, त्यो चेन्ज हुँदैन है। तर डाइनामिक क्युआर भाटभटेनीको क्युआरमा के हुन्छ, 100 रुपियाँको सामान किन्नुहुन्छ, 100 रुपियाँकै उहाँले डिस्प्ले गर्नु, तपाईँले तिरेपछि त्यो अटोमेटिकली डिस्ट्रोय हुन्छ। भनेपछि एउटा हरेक ट्रान्जेक्सनलाई बेग्लै जुन क्युआर भन्छ नि त्यसलाई डाइनामिक क्युआर भन्छौँ हामी होइन। र सधैँ गरिने ट्रान्जेक्सन गर्नेलाई चाहिँ हामी स्ट्याटिक क्युआर भन्छौँ। र यो मैले भिन्नता हजुरलाई किन भने भनेपछि चाइनामा सुरुमा त चाइनामा धेरै फास्ट एडप्ट भएको क्युआर, त्यसमा स्ट्याटिक क्युआरमा जुन एउटै क्युआर हुन्छ त्यसमा फ्रड धेरै बढ्यो। कसरी फ्रड बढ्यो भनेपछि हजुरहरूको पनि पसल होला घरमा होइन, बिजनेसहरूमा हजुरहरू आबद्ध हुनुहुन्छ। त्यो स्ट्याटिक क्युआरमा चाहिँ के हो भनेपछि मान्छेहरूले जस्तै मैले मेरो नाम समीर प्रसाई हो, समीर स्पेस प्रसाईमा मैले एउटा क्युआर बनाएको छु, अनि अर्को ब्याङ्कबाट गएर मैले समीर अर्को जुन फ्रड गर्ने मान्छे समीर डबल स्पेस प्रसाई भनेर उसले क्युआर रेजिस्ट्रेसन गरिदिन्छ। नाम त एउटै देखिन्छ नि त, एउटा स्पेस त स्ट्यान्डिङमा फरक देखिँदैन। अनि मान्छेहरूले आएर सामान किनेपछि तिरेर जानुहुन्छ, रिसिट पनि देखाउनुहुन्छ, उसले त भ्यालिडै तिरेको, उसको खाताबाट पैसा कटेकै छ, तर म कहाँ पैसा आएन कि, म बिजनेस ओनर कहाँ पैसा आएन, अर्कैतिर पैसा गयो क्या। भनेपछि यसरी अरबौँको फ्रड भयो क्या चाइनामा। त्यही भएर डाइनामिक क्युआरतिर चाहिँ के भयो, चाइना गइसक्यो। नेपालमा पनि भाटभटेनी हेर्नुहुन्छ, मार्टहरू हेर्नुहुन्छ, बिस्तारै बिस्तारै डाइनामिक क्युआरतिर गइरहेको छ यही रिस्कहरू हेरेर होइन। सो क्युआरबाट हुने रिस्क हामीले बुझ्यो। अब यो हाम्रो घरमा कोही प्यारेन्ट्सहरू कसले केही बिजनेस गर्नुहुन्छ भने कसरी डाइनामिक क्युआर भनेको के हो होइन, उहाँहरूले चाहिँ किन एडप्ट गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले भनिदिनु पऱ्यो उहाँहरूलाई, ताकि भोलिको दिनमा हामी साथीभाइ हाम्रै चाहिँ प्यारेन्ट्सहरू चाहिँ यो फ्रडमा नपरुन् होइन। त्यसै गरी क्युआरको केसमा अर्को पनि के हुन्छ भने तपाईँको जुन रिसिप्टहरू देखाउने, पुरानो रिसिप्ट देखाउनेदेखि लिएर एभ्रिथिङ चाहिँ के हुन्छ क्युआरले गर्दा चाहिँ यसो फ्रडहरू बढिरहेको छ, त्यसमा पनि हजुरले फोकस पुऱ्याउनु पऱ्यो। अब डेबिट कार्डबाट कसरी फ्रड हुन्छ त होइन, हामी सबैजना ह्युमन हो होइन, हामी म ब्याङ्कमा काम गरे पनि होइन, हामी जता गएर हामी त हाम्रो नेचर त ह्युमन हो नि त, हामी हेल्प गर्न खोज्छौँ नि त कसैलाई होइन। सो तपाईँहरू एउटा सिनेरियो इन्भिजन गर्नु, तपाईँहरू फर इक्जाम्पल कुनै एबिसी हस्पिटलमा हुनुहुन्छ, रुटिन चेकअपको लागि जानुभएको छ होइन, कुनै एउटा राम भन्ने व्यक्ति कतैबाट आउनुभयो, त्यहाँ एटिएममा उहाँले पैसा निकाल्न खोज्नुभयो, तपाईँभन्दा अगाडि लाइनमा हुनुहुन्छ, उहाँको पैसा निक्लिराखेको छैन क्या, सोच्नुहोस् पैसा निक्लिरहेको छैन, उहाँ हस्याङ फस्याङ हुँदै मेरो खातामा त पैसा छ तर मैले निकाल्न मिल्दैन, मेरो कार्ड चाहिँ ब्लक भएको छ, तपाईँकोमा पठाइदिन्छु मोबाइल ब्याङ्किङबाट, तपाईँको कार्डबाट निकालिदिनुहोस् न भनेर उसले रिक्वेस्ट गर्छ। गाह्रो त केही पनि छैन, हाम्रो एटिएममा हाम्रो खातामा पैसा आउँछ, त्यही झिकेर उसलाई दिने होइन, हामी दिन्छौँ होइन, हामी धेरैजना कसले दिनुहुन्छ हात उठाउनुहोस् त, त्यसो गर्दाखेरि हामी दिन्छौँ होइन। सो त्यो हुने बित्तिकै चाहिँ के भयो भनेपछि हामीले चाहिँ जुन उसले चाहिँ अन्तबाट जुन फ्रड काम गरेर ल्याएको जुन पैसा छ नि त्यो हाम्रो एकाउन्टबाट निक्ल्यो क्या। सो उसले त्यही ठाउँमा गएर टार्गेट गर्छ क्या तपाईँहरूलाई, उसले त्यहाँ जान्छ, उसले चाहिँ फ्रडबाट वालेटबाट कताबाट उसले चाहिँ पैसाहरू लिएर आएको हुनसक्छ, विदेशबाट कति तपाईँको आफ्नो अरू ब्याङ्कबाट पैसा उसले लिएर आएको हुनसक्छ, ब्याङ्कमा लगेर राखेको हुनसक्छ, तर एटिएमको अगाडि सिसिटिभीमा तपाईँ आउनुभयो नि त, तपाईँको खाताबाट लास्ट विड्रल भयो नि त, तपाईँले गएर प्रुफ दिएपछि तपाईँहरू छुट्नु होला, तर इनिसियल लेभलको ह्यासलमा तपाईँहरू पर्नुभयो नि त, तपाईँ जानु पऱ्यो, तपाईँलाई बोलाउँछ, तपाईँले कुरा गर्नु पऱ्यो। सो यस्तो कुराहरूले कस्तो हुन्छ भने हाम्रो ह्युमन नेचरलाई चाहिँ हामीले त्यो केसमा चाहिँ होइन यसले मलाई पर्सनली पनि कुनै हानि गर्छ कि भन्ने कुरा चाहिँ हामीले सुरुमा फोकस ल्याउनु पऱ्यो। अर्को फ्रडहरू कस्तो हुन्छ भने सोसियल मिडियामा तपाईँहरूले देख्नुहुन्छ नि म्यासेजहरू आउँछ, तपाईँहरूले के गर्नुहुन्छ पैसा मलाई पठाइदियो भन्ने खालको म्यासेजहरू आउँछ, हामी पठाइ पनि दिन्छौँ। त्यस्तो बेला कस्तो हुन्छ भने तपाईँले उसले म्यासेज गर्छ, तपाईँले चिने जानेकै मान्छे 1000 रुपियाँ भनेको पनि ठुलो कुरो पनि हुँदैन, मलाई गाह्रो भनेर 30-40 जनालाई उसले म्यासेज गरिन्छ, हामी पैसा पठाइदिन्छौँ। एउटा त्यस्तो तरिकाको फ्रडहरू छ, त्यो पनि हजुरहरूले सुन्नु पनि भएको होला होइन। अर्को फ्रड कस्तो हुन्छ भने तपाईँको जस्तै उसले चाहिँ के गर्छ, उसले चाहिँ तपाईँको खातामा चाहिँ पैसा पठाइदिन्छ पहिला होइन। सो हाम्रो खातामा 1 लाख रुपियाँ कतैबाट आएर हामी खुसी हुन्छौँ, किनभने 1 लाख पैसा मैले किन कतै रिपोर्ट गर्ने भनेर हामी खुसी हुन्छौँ। तर उसले के गर्छ, तपाईँको फेसबुकबाट इमेज निकाल्छ होइन, त्यसलाई मोर्फ गरेर अर्कै तरिकाको इमेज बनाएर यो म चाहिँ सोसियल मिडियामा हालिदिन्छु, तपाईँले यो पैसा चाहिँ के गर्नु एटिएमबाट विड्र गरेर मलाई दिनु भन्छ। यो चाहिँ ब्ल्याकमेलिङ टाइपै उसले गर्छ। भनेपछि उसले चाहिँ तपाईँको ब्ल्याक मनीबाट अर्न गरेको पैसाहरू, उसले चाहिँ तपाईँको बेटिङबाट अर्न गरेको पैसाहरू चाहिँ तपाईँको थ्रु निकालिराखेको छ क्या होइन, ताकि ऊ चाहिँ नफसोस् भनेर। उसले त्यस्तो के 10वटा खातामा पठाउँछ, त्यहाँबाट निकाल्छ, ब्याङ्कले उसलाई पक्रिन्जेलसम्म ऊ चाहिँ देश छोडेर गइसकेको हुन्छ। सो यस्तो केसेसहरू आफ्नो खातामा पैसा आउँदा पनि हामी डराउनु पऱ्यो कि होइन। अननोन मान्छेले पठाउँदाखेरि यो मेरो आफ्नै मान्छेले पठाएको पहिला भेरिफाई गर्ने, भेरिफाई गरेर ब्याङ्कलाई गएर इन्फर्म गर्ने, मैले चाहिँ यो पैसा मैले रिसिभ नगर्नुपर्ने पैसा हो, मैले रिसिभ गरेँ, सो यसको नेक्स्ट एक्सन मैले के लिन सक्छु त भनेर ब्याङ्कलाई गएर इन्फर्म गर्ने। किनभने हामी आइडियली चाहिँ हामी खुसी हुन्छ त्यस्तो बेलामा, त्यो चाहिँ हामी हुनु भएन, होइन। सो यस्तो कुरा डिजिटल कारोबार गर्दा गर्दा चाहिँ हामीले यो हुने हानि नोक्सानीहरू चाहिँ हामीले ध्यान दिनु पऱ्यो। अब यसमा भेरियस कुराहरू लेखिएको छ, टेक्निकल कुराहरू लेखिएको छ। अब कार्ड not present fraud भनेको चाहिँ यो भनेको चाहिँ तपाईँको कार्ड चाहिँ प्रेजेन्ट छैन, होइन। तपाईँले एटिएमबाट गएर पैसा झिक्दाखेरि चाहिँ के हुन्छ, कार्ड त्यही हुन्छ, तपाईँले हाल्नुहुन्छ निकाल्नुहुन्छ। कार्ड not present भनेको तपाईँको अगाडि र पछाडिको फोटो उसले खिचेको हुन्छ, होइन। कार्डको कुनै बेला तपाईँले पस मेसिनमा स्वाइप गर्ने बेला पनि उसले इन्फर्मेसन लिनुलाई केही गाह्रो छैन, होइन। अब के गर्छ उसले चाहिँ तपाईँलाई गएर उसले दराजबाट या कतैबाट उसले सामान किन्छ, तपाईँलाई फोन गर्छ, तपाईँलाई फोन गरेर के भन्छ, त म चाहिँ यहाँ सचिन सच ठाउँबाट बोलिरहेको छु, तपाईँले लटरी जित्नु भएको छ या तपाईँले 5000 रुपियाँ जित्नु भएको छ, तपाईँको खातामा 5000 रुपियाँको ओटिपी आउँछ, मलाई भनिदिनुहोस् न भन्छ। हामी त नपरौला, तर हाम्रो जुन घरमा हुनुहुन्छ बुवाहरू हुनुहुन्छ, होइन, हजुरबुवाहरू हुनुहुन्छ, उहाँलाई त फोन आएपछि त उहाँले के सोच्नुहुन्छ, ओहो राम्रो मलाई त फाइदा भयो भन्ने सोच्नुहुन्छ, र 5000कै ओटिपी उहाँ कहाँ जान्छ क्या, किनभने उसले सबै कुरा हाल्छ, ओटिपी त मेसेजमा जाने भयो, मोबाइलमा जाने भयो। सो ओटिपी हामीले भनिदिन्छौँ कि 5000 भनेर आउँछ, दराज भनेर आउँछ, अनि दराजले जितेको तपाईँले 5000 जित्नु भएको भनेर भन्छ, बाँकी उहाँले पढ्नुहुन्न, ओटिपी ठ्याक्कै उहाँले भन्नुहुन्छ। अहिले त ट्रु कलरमै ओटिपी मात्र भनेर पनि आइदिरहेको हुन्छ, मेसेजभित्र गएर हामी पनि हेर्दा पनि हेर्दैनौँ कि यो के को लागि मेसेज आएको हो भनेर, होइन। सो त्यस्तो फ्रड पनि के छ, निकै बढिरहेको छ। यसलाई चाहिँ कार्ड not present fraud भन्छौँ, होइन। सो यस्तो कुराहरू चाहिँ हामीले हाम्रो नोटिसमा ल्याएर हाम्रो प्यारेन्ट्सलाई, हाम्रो साथीभाइलाई, होइन, अगाडिको जुन पसलमा जुन दाइ हुनुहुन्छ बसिरहनु भएको छ, क्युआरबाट पेमेन्ट रिसिभ हुन्छ, उहाँलाई चाहिँ हामीले इन्फर्म गरिदिनु पऱ्यो। त्यो चाहिँ दायित्व हामीमा छ। त्यसै गरी अब अघि मैले मोबाइल पेमेन्टको फ्रडहरू तपाईँलाई भनि नै हालेँ, होइन। अब कार्डमा चाहिँ हजुरले हेर्नुहुन्छ यहाँ चिप छ नि, होइन। पहिला चाहिँ के हुन्थ्यो, म्याग्नेटिक स्ट्राइपबाट ट्रान्जेक्सन हुन्थ्यो, सबै कुरा तपाईँको इन्फर्मेसन यहाँ पनि स्टोर छ, यहाँ पनि स्टोर छ। पहिला चाहिँ यसबाट ट्रान्जेक्सन हुन्थ्यो, अहिले चाहिँ चिपबाट ट्रान्जेक्सन हुन्छ। किन भनिसकेपछि यो भिजाले तपाईँको सम टाइम ब्याक चाहिँ उसले इन्ट्रोड्युस गरेको फिचर हो, योभन्दा चाहिँ यो सेक्योर हुने भएको हिसाबले, होइन। अब आजको दिनमा हामी के गर्छौँ, हामी चाहिँ नेपालमा भन्छौँ, हामी चाहिँ अब अमेरिका सोच्छौँ, हामी युरोप सोच्छौँ, होइन, उहाँहरू चाहिँ अगाडि बढिसक्नुभयो होला भन्ने सोच्छौँ। तर रिस्क प्रिभेन्सनको केसमा र डिजिटलको केसमा हामी उहाँहरूभन्दा अगाडि छौँ सर्टेन कुराहरूमा, होइन। जस्तै यही कुरा पनि उहाँहरूले एडप्ट गर्नु भएको छैन चिपबाट, उहाँले अझै यसैबाट हेर्नुहुन्छ। किनभने उहाँले के भन्नुहुन्छ, जहिले पनि बिजनेस हजुरले गर्नुहुन्छ, फ्युचरमा कतै तपाईँले पढ्न जानुभयो या तपाईँले व्यापारै गर्नुभयो भने रिस्क भर्सेस रिवार्ड भन्ने एउटा सिनेरियो हुन्छ क्या। अब कति चाहिँ यसबाट मलाई रिस्क छ, कति चाहिँ मलाई रिवार्ड छ। अमेरिकन्सहरूले चाहिँ के सोच्छन्, 1-2% फ्रड होस् तर हामी यसैबाट कारोबार गर्छौँ भन्छन्, होइन। तर नेपाल जस्तो देशमा जहाँ चाहिँ हामी चाहिँ अलिकति लोवर चाहिँ हाम्रो इन्कम स्ल्याबहरू छ, हामी चाहिँ थोरै पैसा चाहिँ हामीलाई चाहिँ धेरै पैसा जस्तो हामीलाई फिल हुन्छ, त्यहाँ चाहिँ के हुन्छ, सानो सानो एमाउन्टको फ्रडले पनि के गर्छ, म्यासिभ चाहिँ हामीलाई फाइनेन्सियली हामीलाई चाहिँ ह्याम्पर गरिरहेको हुन्छ। सो तपाईँको के हुन्छ, तपाईँले चाहिँ अमेरिकामा यस्तो चिपको कार्ड नभेटे पनि तपाईँले यस्तो मात्र कार्ड भेट्नुहुन्छ, हामी चाहिँ उनीहरूभन्दा एडभान्स छौँ, होइन, यो कुरामा चाहिँ। सो मोबाइल ब्याङ्किङको केसमा पनि कस्तो हुन्छ भने तपाईँले विदेशमा चाहिँ तपाईँले दुई तरिकाको सेभिङ एकाउन्ट हुन्छ, एउटा चेकिङ एकाउन्ट हुन्छ, एउटा नर्मल सेभिङ एकाउन्ट हुन्छ, होइन। सो तपाईँले फन्ड्स निकाल्नु पर्दा के हुन्छ भने तपाईँले सेभिङ एकाउन्टबाट चेकिङ एकाउन्टमा पैसा लग्नुहुन्छ, बल्ल विड्र गर्न पाउनुहुन्छ। तर नेपालमा के छ, तपाईँको सेभिङ एकाउन्ट एउटै छ नि त, होइन। पैसा विड्र गर्दा तपाईँले त्यसै विड्र गर्नुहुन्छ, सरी, त्यसैमा पैसा हाल्नुहुन्छ। सो त्यसले गर्दा के भयो, हामी अझै एडेड रिस्कमा छौँ कि नेपालमा चाहिँ। उतातिर के भयो, चेकिङ एकाउन्टमा पैसा हुन्छ, त्यहाँबाट सेभिङमा हुन्छ, चेकिङमा ल्याउनु पऱ्यो, पैसा निकाल्नु पऱ्यो। उसको 10,000मा 5,000 निकाल्नु छ भने 5,000 मात्रै यता लिएर आउँछ उसले, हाम्रो चाहिँ 10,000 त्यही एकाउन्टमा हुन्छ कि। सो हामी एकाउन्ट नम्बर पनि साथीभाइलाई सजिलै दिन्छौँ कि। सो एकाउन्ट नम्बर साथीभाइलाई दिनु भएन यो कारणले गर्दा हाम्रो सुरुमै के छ, हामी सुरुमै एक्सपोज भयौँ, एकाउन्ट नम्बरबाट धेरै तरिकाको फ्रड हुनसक्छ। एउटा म तपाईँलाई इक्जाम्पल भनिदिन्छु, बाँकी तपाईँले आफै पनि बुझ्नुहुन्छ। जस्तै तपाईँले मलाई एकाउन्ट नम्बर दिनुभयो हो, म चाहिँ तपाईँको सिग्नेचरहरू मलाई थाहा छ, होइन, म तपाईँलाई चिन्छु, अहिले त म बुझेको पनि हुन्छु, तपाईँको साथीभाइ छु म, होइन। सो तपाईँको सिग्नेचर लिएर म एउटा एप्लिकेसन कुनै एउटा ब्याङ्कमा म गएर बुझाइदिन्छु मोबाइल नम्बर चेन्जको, होइन। सिटिजनसिप पनि लिन गाह्रो छैन आजको दिनमा, होइन। र मान्छेको फेस त त्यो नागरिकताको फेस र मान्छेको फेस त डिफ्रेन्ट भइसकेको हुन्छ। सो के गर्छु त्यो ब्याङ्कमा पुगिसकेपछि भ्यालिड आएको छ रिक्वेस्ट, उहाँले तपाईँको मोबाइल नम्बर अपडेट गरिदिनुहुन्छ फर इक्जाम्पल, होइन। अब के भयो, अब तपाईँ मेरो मोबाइल नम्बर आइसक्यो क्या तपाईँको खातामा, अब ट्रान्जेक्सन म गर्छु, ओटिपी मलाई आउँछ, होइन। मोबाइल ब्याङ्किङ मैले मेरोमा पनि हालेर इन्स्टल गर्न पाएँ, किनभने मोबाइल नम्बर त मेरोमा छ, सेल्फ रेजिस्ट्रेसन भन्ने अप्सन छ अहिले त मोबाइल ब्याङ्किङहरूमा। सो एकाउन्ट नम्बरदेखि लिएर एभ्रिथिङ जुन हामी इजी सोच्छौँ नि, हामीले स्टोरीमा हालिदिन्छौँ हाम्रो एकाउन्ट नम्बर, होइन। हामीले कतै चाहिँ यहाँ चाहिँ यसो यसो भनेर हालिदिइराखेको हुन्छौँ। एकाउन्ट नम्बर भनेको एकदमै प्राइभेट इन्फर्मेसन हो, यो हामीले सेयर गर्नै भएन, होइन। त्यो कुरा पनि हामीले बुझ्नु पऱ्यो फ्रडको केसमा। सो अघि हामीले बुझ्दाखेरि चाहिँ अब च्यालेन्जेस, अपर्च्युनिटी डिजिटल ब्याङ्किङको फ्युचरमा गएर अहिले के के छ भनेपछि, जस्तै च्यालेन्ज ब्याङ्किङ फिस भनेको एउटा मेजर च्यालेन्ज हो। अब हामीलाई नहोला, हामी सहरमा बस्छौँ, होइन, हामीले चाहिँ कुनै एउटा मोबाइल ब्याङ्किङ लिइराखेको हुन्छौँ, तर त्यो जुन चार्जेसहरू छ त्यो चाहिँ हाम्रो दुर्गम ठाउँहरूमा जहाँ चाहिँ पहुँच पुगिसकेको छैन त्यहाँ अझै पनि के छ, ब्याङ्किङ फिस एउटा च्यालेन्जै हो। यो चाहिँ अब राष्ट्र ब्याङ्क प्लस ब्याङ्कहरू मिलेर यसमा कार्य गरेर चाहिँ अलिकति स्ट्यान्डर्डाइज गर्नुहुन्छ होला होइन। र लो लिट्रेसी लेभल, अब हाम्रो के हो भनेपछि विदेशतिर के भयो, हामी एउटा इभोल्युसनबाट आयो क्या यो स्टेजमा। उहाँले पहिला पेजर युज गर्नुभयो, उहाँहरूले पहिला बिस्तारै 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 उहाँ यो ठाउँमा आउनुभयो। नेपालमा के भयो, साउथ एसियामा हामी एकैचोटि स्मार्टफोनमा आयौँ कि मोस्ट अफ जेनेरेसनहरू जुन हाम्रो अलिकति पहिलाको जेनेरेसन चाहिँ सिधै स्मार्टफोनमा आयो होइन। हामीले त्यो तरिकाले पेजरबाट बिस्तारै बिस्तारै इभोल्युसन भएको हामीले देखेनौँ। सो के भयो भनेपछि हामीलाई अझै पनि त्यो कुराको लिट्रेसी छैन कि कति कुराहरूमा होइन, उहाँलाई एडप्ट गर्न गाह्रो भइरहेको छ। त्यो पनि एउटा के हो हाम्रो लागि च्यालेन्ज हो जुन ब्याङ्किङहरूले फेस गरिरहनु भएको छ। अर्को भनेको रुरल इन्फ्रास्ट्रक्चर, रुरल ठाउँहरूमा चाहिँ तपाईँको ब्रोडब्यान्डहरू नपुग्नु होइन, त्यहाँ चाहिँ अब ब्याङ्कमै अहिले पनि जानुपर्ने चाहिँ के हो, डिजिटल ब्याङ्कको एउटा च्यालेन्ज हो। त्यहाँ तपाईँको नेटवर्कको कम पहुँच तथा तपाईँको इन्टरनेटको नपुग्नु पनि एउटा च्यालेन्ज हो। त्यसै गरी अपर्च्युनिटी के हो भने नेपालमा 75% बढी चाहिँ इन्टरनेटको पहुँच पुगिसकेको छ होइन, त्यो कुरा सहरी साइडहरूमा चाहिँ। सो त्यो चाहिँ के हो हामीलाई एउटा अपर्च्युनिटी हो। त्यसबाट हामीले चाहिँ जो अनब्याङ्क पपुलेसनहरू हुनुहुन्छ उहाँलाई चाहिँ ब्याङ्किङ क्षेत्रभित्र हामी छिराउन सक्छौँ क्षेत्रभित्र होइन। त्यसै गरी यङ पपुलेसन, अहिलेको हामी चाहिँ वर्ल्डमै हामी चाहिँ अलि यङ्गर साइडको पपुलेसन हाम्रो बढी छ क्या, रेसियो हेर्नु छ भने हाम्रो देश चाहिँ अलि यङ्गर पपुलेसनमा अलिकति हामी हायर साइडमा छौँ। यसले गर्दा हामीलाई एडप्ट गर्न अलिकति सजिलो होला। हाम्रो ओल्डर जेनेरेसन अलिकति गाह्रो भए पनि हामी यङ छौँ, हामीले सिकेर चाहिँ हामीले सिकाउन सक्ने हाम्रो चाहिँ अपर्च्युनिटी अलिकति बढी छ नेपालमा। सो हामीले चाहिँ कुनै पनि नलेज हामीले सिकिरहेको छौँ भने हामीले चाहिँ के गर्नुपर्छ, पास अन गर्नै पर्ने हुन्छ। अर्को भनेको चाहिँ अब अहिले पनि के हुन्छ भने इन्फर्मल च्यानलबाट धेरै पैसाहरू आइरहेको हुन्छ क्या। तपाईँले पैसा रिसिभ गर्नुहुन्छ होइन, यो पनि एक तरिकाको डेबिट कार्ड हो। पैसा रिसिभ गर्दाखेरि तपाईँले के सोच्नुहुन्छ, अब यो डेबिट कार्ड यसले त पैसा निकाल्ने मात्र सोच्छौँ हामी होइन, पेमेन्ट गर्ने मात्र सोच्छौँ हामीहरू, तर यसबाट पैसा रिसिभ पनि गर्न मिल्छ क्या होइन। तपाईँलाई आइडिया छ कि छैन, यसबाट डेबिट कार्डबाट पैसा रिसिभ गर्न मिल्छ। कसरी? ब्याङ्कहरूसँगले भिजा डाइरेक्ट भन्ने अप्सन आएको छ होइन। सो भिजाको नेटवर्क भएको, भिजा डाइरेक्ट अप्सन भएको विदेशी तपाईँको कुनै साथी अमेरिकामा हुनुहुन्छ भने उहाँले यो नम्बर मात्र राखेर तपाईँको खातामा पैसा पठाउन सक्नुहुन्छ होइन। सो यस्तो कुराहरू हामी अपडेटेड हुँदैनौँ कि होइन, हामीलाई के हुन्छ पैसा निकाल्ने मात्र कुरा बुझ्छ, यसबाट पैसा रिसिभ पनि गरिरहेको छौँ। सो भेरियस तरिका उताबाट पैसा पठाउँदाखेरि इन्फर्मल च्यानल उहाँले चाहिँ अब पहिला हुन्डीबाट पठाउनुहुन्थ्यो कि अब उहाँले के सजिलै डेबिट कार्डको थ्रु पठाउनुहुन्छ, कन्भिनियन्स भयो नि त, उहाँ कतै जानु परेन, उहाँले आफ्नै चाहिँ इन्टरनेट ब्याङ्किङ युज गरेर चाहिँ तपाईँको डेबिट कार्ड नम्बर मात्र भए पनि उहाँले पैसा पठाउन सक्नु पऱ्यो। र यो केसमा हामीलाई रिस्क पनि कम भयो। किन कम भयो? हामीले एकाउन्ट नम्बर उहाँलाई दिनु परेन होइन, हाम्रो यो कार्ड नम्बरबाटै चाहिँ 16 डिजिटको कार्ड नम्बरबाट चाहिँ उहाँले पैसा पठाउन पाउनुभयो। हामीले सिबिभी कोडहरू त उहाँलाई दिँदैनौँ पक्कै पनि होइन, कार्ड नम्बर मात्र दिन्छौँ। सो अलिकति रिस्क पनि कम भयो। सो यस्तो कुराहरूले के हुन्छ, हाम्रो चाहिँ जुन अपर्च्युनिटी हामीले चाहिँ के छ भने डिजिटलाइजतिर गइसकेपछि कसरी मान्छेलाई बुझाएर हुन्छ कि होइन, इन्फर्मल च्यानलको पैसाहरू चाहिँ हामी फर्मलतिर चाहिँ हामी ल्याउन सक्छौँ। अर्को भनेको अब अगाडि के छ त फ्युचरमा होइन, डिजिटल ब्याङ्किङमा चाहिँ नेपालमा अगाडि के छ, अहिले हामीले देख्छौँ यहाँ कार्डहरू हेर्नुभयो भने कुनैमा भिजा लेखेको हुन्छ, कुनैमा यस्तो युनियन पेहरू लेखेको हुन्छ होइन। यो भनेको नेटवर्क हो क्या, यो सबै धेरै जस्तो कम्पनीहरू विदेशमा हुनुहुन्छ, भिजा मास्टर कार्ड विदेशमा हुनुहुन्छ होइन। सो तपाईँले अहिले गएर कुमारी ब्याङ्कको कार्ड लिएर जानुहोस्, एबिसी ब्याङ्कको एटिएमबाट पैसा झिक्नुहोस्, त्यसको सर्टेन पैसा भिजा कम्पनीलाई जान्छ क्या। नेपाली ब्याङ्क, म नेपाली, अर्को मेरो खाता पनि नेपाली ब्याङ्कमा छ होइन, मेरो कार्ड चाहिँ मेरो नेपाली ब्याङ्कको छ, मैले नेपाली ब्याङ्कबाट पैसा झिक्दाखेरि पनि के हुन्छ, फाइदा चाहिँ विदेशीलाई भइरहेको छ होइन, विदेशी कम्पनीलाई भइरहेको छ एज सच। सो सुरुमा हामीलाई इन्ट्रोड्युस गर्नु त सजिलो भयो होला, तर हाम्रो त अहिले कस्ट एकदमै हाई छ ब्याङ्कहरूले बियर गर्ने होइन, र विदेश पनि पैसा गइरहेको छ। अब हाम्रो नेसनल पेमेन्ट गेटवे नेपालमा आइसकेपछि के हुन्छ, हाम्रो नेपालको ट्रान्जेक्सन बाहिर जाँदैन। विदेशी कार्ड नेपालमा युज भयो भने चाहिँ के हुन्छ, बाहिर जाने भयो अभियसली होइन, किन उताको ब्याङ्कलाई सोध्नुपर्छ, भिजा नेटवर्क हामीलाई चाहियो। तर नेपालमै छ भने नेसनल पेमेन्ट गेटवेले के गर्छ, तपाईँको उसले चाहिँ म्यानेज गरिदिन्छ क्या। अब जस्तै एबिसी ब्याङ्कबाट कुमारी ब्याङ्कको एटिएम गएर छिराउँदाखेरि पनि उसले यतितिर नेटवर्कको सजिलो चाहिँ उसले गरिदिन्छ। भनेपछि यो हामीलाई फ्युचरमा हाम्रो यो छ। अर्को भनेको क्रेडिट रेटिङ्सहरू, अहिले हामीले चाहिँ क्रेडिट रेटिङ सोच्नु परेको छैन नेपालमा होइन। कुनै पनि तरिकाको तपाईँले लोन लिनु पऱ्यो, इन्डियामा पनि लोन लिनु पऱ्यो भने तपाईँको क्रेडिट स्कोर गरिन्छ क्या। तपाईँको क्रेडिट स्कोर कसरी हेरिन्छ, तपाईँले पहिला लिएको लोनहरू कसरी टाइमली तिर्नु भएको छ कि छैन, यो सबै कुराहरू होइन, तपाईँको एज कति छ होइन, तपाईँले कति अर्न गर्नुहुन्छ, सबै कुराले क्रेडिट स्कोरिङ डिटरमाइन गर्छ उतातिर होइन। सो हाम्रोमा पनि यो आउँदैछ बिस्तारै होइन, बिस्तारै बिस्तारै। अब कम्पनीहरूको त हुँदै थियो, अहिले इन्डिभिजुअल केसमा पनि यो आउँदैछ फ्युचरमा, रिसेन्ट अब चाँडै आउँदैछ। अर्को भनेको चाहिँ अब यस्तै सेसनहरू जुन हामीले गर्छौँ नि, यसले गर्दा के हुन्छ, तपाईँहरूले पनि यो कुराहरू बुझ्नुहुन्छ होइन। भोलिको दिनमा ट्रान्जेक्सन गर्दाखेरि चाहिँ कस्तो ट्रान्जेक्सन चाहिँ मेरो रिस्की हो, कस्तो ट्रान्जेक्सन मेरो चाहिँ सजिलो हो होइन, मैले सजिलो कुन बेला हेर्ने, मैले चाहिँ फाइदा कुन बेला हेर्ने र मैले बेफाइदा कुन बेला हेर्ने होइन। जस्तै मोबाइल ब्याङ्किङहरूमा तपाईँको हुने फ्रडहरू, जस्तै तपाईँको कस्तो हुनसक्छ भने तपाईँको फ्यामिली ग्यादरिङमा चाहिँ कोही आफन्त आउनुभएको छ, बच्चा बुच्ची कोही आउनुभएको छ, उसलाई हामी मोबाइल सजिलै दिन्छौँ होइन। सो त्यो बेला चाहिँ मोबाइल अनलक गरेर दिनु भनेको आफ्नो गोजी दिनु जस्तो हो, गोजी खोलेर पैसा झिक्नु दिनु भने जस्तो हो। किनभने उसले के गर्छ, ट्रान्जेक्सन गर्छ, उसले ट्रान्जेक्सन गर्छ, ओटिपी त्यही फोनमा आउँछ, उसले पेमेन्ट गरिदिन्छ होइन। यस्तो भेरियस केसेसहरू हामीले चाहिँ सधैँ सुनिराखेको हुन्छौँ कि आफन्तले नै आफ्नो मोबाइल ब्याङ्किङ युज गरेर लाखौँ रुपियाँ चाहिँ लगेको, त्यसलाई ट्र्याक गर्न एकदमै गाह्रो हुन्छ, फिर्ता ल्याउन पनि एकदमै गाह्रो हुन्छ होइन। त्यो चाहिँ हामी भन्छौँ ब्याङ्कको रेस्पोन्सिबिलिटी हामी सोच्छौँ सुरुमा चाहिँ, तर त्यो हाम्रो पर्सनल ह्युमन नेचरले गर्दा भएको मिस्टेक हो कि। सो ब्याङ्कले पनि ट्राई गर्छ आफ्नो इन्डबाट होइन, तर त्यो ल्याउन चाहिँ के हुन्छ, टाइम लाग्छ, पुलिस केसकोहरूको के हुन्छ इस्यु आउन सक्छ। सो तपाईँहरूले चाहिँ यो कुरा ध्यान दिनु पऱ्यो है। सो कुनै पनि तरिकाको तपाईँको डिजिटल बारे कुनै त्यस्तो क्वेसनहरू छ होइन, यो चाहिँ कसरी हुन्छ होला, यो चाहिँ कसरी हुन्छ होला होइन, एटिएमबाट पैसा कसरी निक्लिन्छ होला, यस्तो कुराहरू चाहिँ प्लिज राख्नु होला हजुरलाई इच्छा छ भने होइन। नत्र हाम्रो सेसन चाहिँ कुमारी ब्याङ्कको पार्ट चाहिँ हामी यहीँ एन्ड गर्छौँ। Thank you.
क्वेसन्सहरू छ भने please free to ask, because यस्तो अपर्च्युनिटी जहिले जहिले आउँदैन होइन। When all the experts are gathered here, तपाईँहरूको क्वेसन्सलाई आन्सर गर्छु नै भनेर आउनु भएको छ। अब कि त एकदमै राम्ररी बुझ्नु भएको होला होइन, यदि केही क्वेसन छैन भने that is also good, तर छ भने चाहिँ सोधिहाल्नु भयो भने चाहिँ that is great. भनेपछि सबैजनाले एकदमै राम्ररी बुझ्नुभयो भन्ने आशा छ। र अर्को चाहिँ अब अन अ पर्सनल नोट होइन, आज जे जे कुराहरू सिक्नुभयो डेफिनेटली पनि आफ्नो लाइफमा अप्लाई गर्न त it's very important होइन, किनभने कस्तो हुन्छ भन्दाखेरि कति चिजहरू थाहा हुँदा हुँदै पनि हामी ओभरलुक गर्छौँ। जस्तै अब हामीलाई हेल्दी खानुपर्छ भन्ने कुरा त थाहा छ होइन, if you eat junk food, if you eat unhealthy, त्यो हेल्थलाई नराम्रो हुन्छ भन्ने कुरा थाहा छ, तर खाइरहेको हुन्छौँ होइन। तर सो टाइम एन्ड अगेन त्यो एउटा रिफ्रेसर रिमाइन्डर भइराख्यो भने चाहिँ हामीलाई एउटा अलर्टनेस बढ्छ। अनि अर्को भनेको चाहिँ स्पेसली हाम्रो जुन अब घरमा पेरेन्ट्स ग्रान्ड पेरेन्ट्सहरू हुनुहुन्छ, उहाँले पनि अब एपहरू त चलाउनुहुन्छ आजकल होइन। स्पेसली फेसबुकमा चाहिँ it's very easy हुन्छ नि मान्छेलाई टार्गेट गरेर स्क्यामहरूमा फसाउन चाहिँ it's very easy होइन। सो त्यो कुरा चाहिँ घरमा पनि अलर्ट गरिराख्ने। अब यदि मम ड्याडले कसरी आएर मलाई यो सिकाइदेऊ न, यो मैले बुझिनँ भन्यो भने ए मेरो भ्याउँदैन यस्तो चाहिँ नभनिदिनु होला होइन। 10 मिनट्स भए पनि आफ्नो लाइफको टाइम निकालेर चाहिँ त्यति सिकाइदिनु होला, because we are trying to create a safe and very healthy digital banking atmosphere overall है। सो मुभिङ अन, अब चाहिँ पालो रहेको छ, हामीसँग रश्मि गैरेजी हुनुहुन्छ। उहाँ चाहिँ नमस्ते पे भन्ने चाहिँ वालेटको चाहिँ आइएसओ हुनुहुन्छ र उहाँले चाहिँ हामीलाई digital banking in context of wallets in Nepal यसको बारेमा चाहिँ विस्तृत जानकारी दिनुहुन्छ। So let's have her on board.
Thank you, Supriya, for giving this opportunity to share my knowledge. Hello everyone, म चाहिँ रश्मि गैरे, नमस्ते पेको एज एन आइएसओ अफिसरमा काम गर्दैछु, इन्फर्मेसन सेक्युरिटी अफिसर। म चाहिँ रिस्क डिपार्टमेन्टबाट हो। हामीले यसमा चाहिँ के गरिन्छ भन्दाखेरि रिस्कहरू हुन्छ नि, यो अघि सर म्यामले पनि भन्नुभयो, हाम्रो धेरै रिस्कहरू छ होइन। त्यो रिस्कहरूलाई मिटिगेट गर्नलाई चाहिँ रिस्कहरू के के छ अनि रिस्कहरूलाई मिटिगेट गर्नलाई चाहिँ हामीले के के सेक्युरिटी मेजर्सहरू लगाउँछौँ भन्ने कुरामा हामीले काम गर्छौँ होइन। सो अघि चाहिँ हाम्रो सरहरूले चाहिँ डिजिटल ब्याङ्किङ, सर म्यामले चाहिँ डिजिटल ब्याङ्किङको बारेमा धेरै नै कुराहरू भन्नुभयो होइन। ओटिपीहरू सेयर गर्न हुँदैन अनि त्यसको साथसाथै चाहिँ होइन धेरै फ्रड केसहरू आउँछ, त्यसबाट बच्न के गर्नुपर्छ होइन। त्यसमा म धेरै टाइम लिन चाहिनँ। म चाहिँ डिजिटल लिट्रेसीको बारेमा केही कुरा भन्न जाँदैछु होइन। हजुरहरूलाई चाहिँ डिजिटल लिट्रेसी भन्ने बित्तिकै के याद आउँछ, के बुझ्नुहुन्छ नर्मली? एनिवान कसैले भन्न सक्नुहुन्छ? कसैले भन्नुहुन्छ? ओके, डिजिटल नर्मली हामीले के बुझिन्छ भने यो डिजिटल प्लेटफर्मलाई चाहिँ बारेमा चाहिँ कसरी एजुकेट हुन्छ नि, कसरी चलाउने, के गर्ने भन्ने बारे एजुकेट हुने नै यो डिजिटल लिट्रेसीको कुराहरू हो होइन। यदि तपाईँहरू चाहिँ होइन कम्प्युटर मोबाइल त चलाउन जान्नु नै हुन्छ होइन, यो जान्नुहुन्छ भने पनि हजुरको के हुन्छ भन्दाखेरि यो डिजिटल लिट्रेसीको चाहिँ एउटा ब्राकेटभित्र चाहिँ हजुरहरू पसिसक्नुभयो होइन। तर यो चाहिँ आफैमा एकदम भास्ट टपिक छ के। अनि यदि हजुरहरूले चाहिँ यो डिजिटल प्लेटफर्मलाई नै होइन आफ्नो स्किल डेभलप गरेर अनि एज अ के कुनै प्रोडक्टहरू बनाएर अनि एज अ कुनै अर्निङ गर्नुहुन्छ या प्रोफेसन बनाउनुहुन्छ भने चाहिँ त्यो डिजिटल लिट्रेसीको चाहिँ अम्ब्रेलामा पर्छ क्या होइन। यसमा चाहिँ हामी बुझौँ होइन, नर्मल्ली चाहिँ डिजिटल भनेको चाहिँ हामीले बुझ्छौँ नि नर्मल्ली यो टेक्निकल फिल्ड हो होइन। डिजिटल मार्केटिङ, डिजिटल लिट्रेसी यस्तो बारे भन्ने बित्तिकै हामीलाई यो टेक फिल्ड हो, हामी नर्मललाई त युजै हुँदैन भन्ने सोच्छौँ होइन। त्यो चाहिँ गलत हो होइन। हामी सबैलाई यो डिजिटल लिट्रेसी चाहिँ हामीलाई आवश्यक छ के, किनभने हामीले डेली लाइफमा चाहिँ ट्रान्जेक्सनहरू गर्छौँ, सोसल मिडियाहरू चलाउँछौँ होइन, सबैले चलाउँछौँ अनि एभ्रिथिङ चाहिँ हाम्रो मोबाइल कम्प्युटरमा नै हाम्रो डिजिटल प्लेटफर्महरू चाहिँ युज भइरहेको हुन्छ।
सो हामीले यसमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ हामीले चाहिँ यसले के के कभर गर्छ भन्दाखेरि चाहिँ खासमा यो डिजिटल प्लेटफर्महरू के के हो अनि यो कसरी चलाउने हैन, यसको एडभान्टेज के के हो, डिसएडभान्टेज के के हो र यसमा रिस्क फ्याक्टरहरू के के छ, यसको साथसाथै हैन त्यो रिस्कलाई चाहिँ मिटिगेट गर्नलाई चाहिँ हामीले के के सेक्युरिटी मेजर्सहरू अपनाउनु पर्छ, साथै हाम्रो दायित्व के हो। एउटा छ के सेक्युरिटी चाहिँ हामी जस्तै मानौँ म नमस्ते पेबाट हो, मैले चाहिँ सेक्युरिटी मेजर्स लगाएको छु हैन हाम्रो वालेटमा, तर त्यो मात्रले हाम्रो सेक्युरिटी चाहिँ मेजर गर्दैन के। किन भन्दाखेरि हजुरहरूको साइडमा पनि के हुन्छ भन्दाखेरि सर्टेन दायित्व हुन्छ के, रेस्पोन्सिबिलिटी हुन्छ हैन। जस्तै म एउटा इक्जाम्पलबाट जान्छु हैन, कस्तो हुन्छ भन्दाखेरि मानौँ मैले हजुरहरूलाई चाहिँ एउटा बिल्डिङ दिएँ, बिल्डिङमा लकरहरू छ अनि हजुरहरूलाई चाहिँ एकुन्टा लकर दिएँ हैन, एकुन्टा लकर दिएँ, त्यो लकरमा चाहिँ हजुरले आफ्नो पैसा होस्, सुन होस्, क्रेडेन्सियलहरू हो, इम्पोर्टेन्ट डेटाहरू हो, सब राख्नुभयो। अनि त्यो लकरको चाबी के छ? हजुरसँगै छ, मसँग त छैन हैन। हजुरहरूसँग छ भनेपछि हजुरले गएर चोरलाई लौ मेरो चाबी भनेर दिनुहुन्छ भने हजुरको डेटा त अभियसली हराउँछ नि हैन, हजुरको पैसाहरू त अभियसली हराउँछ। सो हजुरहरूले नि बुझ्नुपर्छ कि त्यो कि चाहिँ मसँग, जस्तै अघि ओटिपीको कुरा आयो होइन, ओटिपी चाहिँ कसैलाई पनि सेयर नगर्ने के, चाहे त्यो एकदम क्लोज फ्रेन्ड होस् तर पनि सेयर नगर्ने, किनभने हामी कसैको मनमा त पस्न सक्दैनौँ नि त होइन, उनीहरूले के गर्छ गर्छ। सो हामी त्यसमा पनि एकदम केयरफुल हुनुपर्छ है। सो डिजिटल लिट्रेसी भनेको के हो त थाहा भयो होइन। अब डिजिटल लिट्रेसी चाहिँ हामीलाई किन आवश्यक छ, किन हामीलाई डिजिटल प्लेटफर्मको बारेमा चाहिँ जान्नु आवश्यकता छ भन्ने कुरा आउँछ होइन। त्यसमा चाहिँ हामीले अब नर्मली अहिले त एकदम टेक्नोलोजी डे बाई डे हुन्छ नि एकदमै बढेको छ के टेक्नोलोजी होइन। पहिला हामी भर्खर म सानोमा हुँदाखेरि होइन त्यो टिकटिके मोबाइल आउँथ्यो, किटकिटे मोबाइल आउँथ्यो होइन, स्नेक गेमहरू पनि खेलिन्थ्यो। त्यसको टाइम टु टाइम अहिले स्मार्टफोन होइन, सबैको हातमा स्मार्टफोनहरू छ अनि टेक्नोलोजीहरू नि बढेको छ होइन। पहिला भनेको नर्मली पेजहरू नर्मली त्यस्तो हुन्थ्यो, अहिले इ कमर्स साइटहरू यति बढेको छ होइन। टेक्नोलोजी अनुसार हामीलाई त्यसको बारेमा ज्ञान, कसरी चलाउने कसरी युज गर्ने बारे पनि थाहा हुनुपर्छ। त्यसै गरी हरेक इन्फर्मेसन होइन, हजुरहरू त स्टुडेन्ट्स हुनुहुन्छ, पक्कै पनि च्याट जिपिटी त सबैले चलाउनुहुन्छ होला होइन, फर एन्सर के एन्सर एकदम फास्ट हुन्छ नि त, एआई हो होइन। सो हामीले चाहिँ त्यो च्याट जिपिटी त छ तर हामीलाई थाहा नै छैन कि त्यसमा के के कमान्ड हान्ने के, किनभने कमान्डले नै गर्ने हो नि त सबै कुरा होइन। त्यो हामीले एउटा टपिक मात्र हानेर त्यसले नर्मली दिन्छ, तर हामीलाई एक्ज्याक्ट के चाहिएको त्यो त हामीले इन्ट्री गर्नु पऱ्यो नि त त्यसमा। सो त्यो अनुसार चाहिँ एक्सेस गर्नलाई पनि हामीले कसरी चलाउने भन्ने बारे थाहा हुनुपर्छ। त्यसै गरी वर्कप्लेस डिमान्ड भनेको चाहिँ अहिले चाहिँ हेर्नु यो मार्केटमा जति पनि जबहरू छ नि त्यहाँ इभन कम्प्युटर चाहिँ चलाउन जान्ने नै हुनुपर्छ के, त्यो कम्प्युटर मात्र चलाउन जाने पनि डिजिटल लिट्रेसीमा पर्छ होइन। त्यसै गरी हाम्रो सेक्युरिटीको हिसाब भयो, त्यसै गरी हाम्रो लाइफ लङ लर्निङको कुराहरू नि हुन्छ होइन। अनि हाम्रो क्रिटिकल थिङ्किङ हामीलाई सोच्न पनि बाध्य बनाउँछ होइन। त्यो कुराहरू सबै जान्नको लागि सबै हाम्रो व्यवहारिक हुन्छ नि डे टु डे लाइफमा चाहिँ युजफुल हुनको लागि पनि हामीलाई डिजिटल लिट्रेसी एकदमै इम्पोर्टेन्ट छ। सो अब हाम्रो चाहिँ यो मिसकन्सेप्सन के छ भन्दाखेरि चाहिँ होइन, यो डिजिटल लिट्रेसीको बारेमा यो चाहिँ जस्ट टेक फिल्डलाई मात्र चाहिन्छ, जस्तै IT पढेकोलाई चाहिन्छ होइन, अनि यो एकदम टेक फिल्डहरूमा काम गर्नेलाई मात्र चाहिन्छ, हामीलाई त चाहिँदैन भन्ने जस्तो हुन्छ होइन। त्यो चाहिँ एकदमै गलत धारणा हो। त्यसै गरी होइन हामीले त सोसल मिडियाहरू पनि चलाइरहेको हुन्छौँ नि, त्यसमा पनि हामीले के कसरी चलाउने, जस्तै अब म फर इक्जाम्पलले दिन्छु होइन, घरमा नाइफ त सबैको घरमा छ होइन, त्यसलाई चाहिँ युज गर्न जान्यो भने के हुन्छ, हामीले सब्जी तरकारीहरू एकदम इजिली काटिन्छ होइन, तर युज गर्न जानेन भने के हुन्छ, आफ्नै हात काट्छ होइन। लाइकवाइज होइन हामीले पनि अब डिजिटल प्लेटफर्महरू चाहिँ एकदमै राम्रो तरिकाले कसरी गर्ने के गर्ने भनेर सोच विचार गरेर होइन एकदमै राम्रोसँग चलायो भने यसबाट हामीले एकदम एडभान्टेज लिन सक्छौँ होइन। इफ हामीलाई नलेजै भएन भने चाहिँ यसबाट रिस्क फ्याक्टरको कारणले हाम्रो केही लसेसहरू पनि हुनसक्छ होइन। सो हामी एकदम केयरफुल हुनुपर्छ। सो अब हामीले कसरी इम्प्रुभ गर्न सकिन्छ त नि डिजिटल लिट्रेसी भन्ने कुरा, फर्स्ट त हाम्रो लर्निङ होइन, हामीले लर्निङ एटिट्युड चाहिँ एकदमै बनाउनु पर्छ के। सो लर्निङ एटिट्युड बनाएन भने चाहिँ हामीलाई केही पनि सिक्दैनौँ कि, किनभने डे बाई डे टेक्नोलोजीहरू बढिरहेको छ अनि हामीलाई चाहिँ नलेजै थाहा छैन, हामी पहिलाकै दुनियाँमा छौँ भने हामीले केही पनि सिक्न सक्दैनौँ, त्यो युज पनि गर्न सक्दैनौँ। अनि फेरि के हुन्छ, पछिकै पहिला जसरी नै एकदम ढिलो ढिलो काम हुने, जस्तै अहिले हजुरहरूको फर इक्जाम्पल गर्दाखेरि चाहिँ होइन अहिले एआईहरू धेरै आएको छ नि त, एआई टुल्सहरू। अब टेक्स्टको लागि चाहिँ च्याट जिपिटी आएको छ, भिडियोहरू मेकिङको लागि इन भिडियोजहरू जस्तो एआई टुल्सहरू आएको छ होइन, जसमा चाहिँ सट एउटा वर्ड क्लिक गर्यो त्यसको बारेमा इन्फर्मेसन सबै आइदिन्छ होइन। तर हामी चाहिँ के गर्छौँ भने कतिपय कुरामा चाहिँ त्यो इन्फर्मेसन नै सही हो भनेर लेख्ने गर्छौँ कि त्यो पनि हाम्रो एकदमै गलत धारणा हो होइन। बेला बेलामा हामीले चाहिँ फ्याक्ट चेकहरू चाहिँ गरिरहनुपर्छ कि न्युजमा सोसल मिडियामा जे आयो त्यो चाहिँ एकदम सही हो, त्यो चाहिँ एकदमै मान्नु हुँदैन होइन। हामीले क्रस भेरिफाई पनि गर्नुपर्छ कि त्यो सही हो कि होइन, जेन्युनबाट आएको छ कि छैन होइन। नर्मल्ली होइन अहिले मार्केटमा चलेको एकदमै यो ह्याकिङहरूको कुराहरू छ नि, म्याक्सिमम् चाहिँ सोसल इन्जिनियरिङ र फिसिङको कुराहरू छ कि। सोसल इन्जिनियरिङ भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि जस्तै म चाहिँ ब्याङ्कबाट हो, जस्तै अघि पनि इक्जाम्पलहरू आएको थियो, म ब्याङ्कबाट हो, हजुरको अकाउन्ट नम्बर दिनु अनि हजुरलाई चाहिँ यस्तो लोटरी परेको छ या यस्तै जेन्युन कुराहरू भनेर चाहिँ हजुरलाई चाहिँ कन्भिन्स गर्छ क्या, हजुरको ओटिपीहरू सेयर गर्न, हजुरको अकाउन्ट नम्बरहरू सेयर गर्न एकदम कन्भिन्स गर्ने टेक्निकलाई चाहिँ सोसल इन्जिनियरिङ टर्म भन्छ होइन। त्यसै गरी फिसिङ भनेको हजुरहरूले सुन्नुभएको होला है, नर्मली फिसिङ भनेको त्यो माछा मार्ने टाइपको हुन्छ नि त, तर यो टेक्निकलमा चाहिँ होइन त्यो माछा मार्ने जस्तै लिङ्कहरू पठाइदिन्छ मेलको थ्रु। जस्तै अब स्यालेरी हुन्छ नि, जब गर्नेहरूलाई चाहिँ स्यालेरी इन्क्रिमेन्ट भएको छ प्लिज क्लिक here भनेर लिङ्क पठाइदिन्छ। स्टुडेन्ट्सहरूलाई चाहिँ लोटरी पऱ्यो यताउता, अनि जस्तै अब नोट्सहरू पाउनुहुन्छ, क्वेसन पेपर लिक भयो, जे पनि पठाउन सक्छ, एनिथिङ होइन। त्यसमा चाहिँ हामी सजिलै फस्नु भएन कि त्यसको पनि टेक्निकहरू छ, त्यो जेन्युनबाट आएको हो कि होइन। अनि त्यसपछि यस्तो कुरामा चाहिँ म्याक्सिमम् लोभ लालच देखाउने खाले नै हुन्छ होइन। सो जेन्युन हो कि होइन, अनि त्यो लिङ्क चाहिँ झ्याप्प क्लिक गर्न हुँदैन कि, म एक्स्ट्रा पनि पोइन्ट भनिदिन्छु होइन। त्यसमा चाहिँ हामीले होभर गर्ने होइन, अनि गरे पछाडि त्यहाँ चाहिँ कुनैतिर लिङ्कहरू हुन्छ नि, मेन टपिकहरू यस्तो केही देखाउँछ कि लाइक त्यसको जेन्युन डेस्टिनेसन देखाएन भने चाहिँ त्यसमा क्लिक नगर्ने होइन, एकदम क्रस भेरिफाई गर्नुपर्छ। सो त्यसको साथसाथै चाहिँ हामीले चाहिँ आज के नयाँ छ त होइन, टेक्निकल कहाँदेखि कहाँ पुगिरहेको छ होइन, आज के नयाँ छ, एकदम लर्निङ एटिट्युड हुनुपर्छ। अनि लर्निङको साथसाथै अनलर्निङ भनेको चाहिँ फर्गेट नै हुनुपर्छ कि कुनै कुराहरू चाहिँ हामीलाई नलेज छ हुन्छ नि, पहिल्यैदेखिको बानी हुन्छ नि त नराम्रो हेबिटहरू, त्यसलाई पनि हामीले बिर्सिन सक्ने पनि हामी त्यो लिटरेट मतलब चाहिँ बिर्सिन नि सक्नुपर्छ, नराम्रोलाई बिर्सेर होइन नयाँ एटिट्युड बनाउन, नयाँ न्यू लर्निङको एटिट्युड बनाउन नै एकदमै जरुरी छ। त्यस साथसाथै होइन रे अर्को चाहिँ केस के हुन्छ भन्दाखेरि म इक्जाम्पलबाटै जान्छु होइन, हामी सबैले सोसल मिडिया चलाएकै हुन्छौँ होइन, अनि म्याक्सिमम् त यो एजमा स्न्याप नै पठाइरहेको पाइन्छ नि त होइन। सो सुरुमा हजुरले सिटिजनसिप निकाल्नुभयो, हजुर त एक्साइटेड हुन्छ होइन, सिटिजनसिप होस् या ड्राइभिङ लाइसेन्स हो या हजुरको पासपोर्ट होइन, जे पनि बनाउनु होइन, एनिथिङ। हजुरलाई चाहिँ के हुन्छ नि, ओ कसलाई भनौँ कसलाई भनौँ, अनि हाम्रो बानी हुन्छ कि स्न्यापमा पठाउने, अनि फेसबुकको स्टोरीमा राख्ने होइन, त्यसै गरी इन्स्टाको पनि स्टोरीमा राख्ने त्यो बानी हुन्छ कि। तर हामीले त्यो चाहिँ गर्नुहुन्न, किनभने हामीलाई त के लाग्छ भने यो त हाम्रो एउटा एचिभमेन्ट हो, एकदम एक्साइटेड छु, खुसी छु भनेर हामीले देखाएको हुन्छ होइन। तर कसैले त्यसैलाई नै होइन क्याप्चर गरेर स्क्रिनसट गरेर, किनभने अहिले म्याक्सिमम् अघि केवाइसी भेरिफिकेसनको कुरा पनि आएको थियो नि त होइन। त्यसमा चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो चाहिँ वालेटहरू चाहिँ त्यही अब सिटिजनसिपबाट खोलिन्छ, पासपोर्टबाट खोलिन्छ होइन, त्यसै गरी ड्राइभिङ लाइसेन्सहरूबाट खोलिन्छ, अनि त्यो फोटो राखिदिन्छ। अनि होला हामीले ओटिपी सेयर गर्दैनौँ, हाम्रो खाताबाट पैसा त नजाला होइन, तर त्यो नागरिकताहरूबाट त हाम्रो एकदम के मिसयुज भइरहेको हुन्छ नि त हाम्रो आइडेन्टिटीको। अनि उनीहरूले के गर्छ, हाम्रो नाममा चाहिँ खोलिरहेको हुन्छ खाता, अनि इलिगल ट्रान्जेक्सन गरिरहेको हुन्छ कि, अनि पछि त फस्ने त हामी हो, किनभने यसरी हुन्छ नि ट्र्याक गर्दाखेरि त हाम्रोबाट निस्केको छ होला, पछि प्रुफ अनुसार चाहिँ हामी जेलबाट त छुटौला होइन, पुलिस रिपोर्ट नि हाम्रो क्यान्सल होला होइन। तर के हुन्छ भने हामी एक किसिमको झन्झटिलो ओमा अनि हाम्रो नाममा इलिगल काम त भइरहेको हुन्छ नि, त्यसबाट नि एकदमै बच्नु जरुरी हुन्छ होइन। यसको टेक्निकल टर्म चाहिँ होइन AML/CFT भन्छ होइन, हजुरहरूको लागि भन्दैछु। त्यो भनेको चाहिँ इलिगल ट्रान्जेक्सनबाट रोक्नको लागि चाहिँ हाम्रो एउटा रुल एन्ड रेगुलेसन फर्म हुन्छ, त्यसलाई चाहिँ AML/CFT solution भन्छ। सो यसै गरी चाहिँ हाम्रो चाहिँ अहिले चाहिँ stay inform about the security मेजर्सको बारेमा के हामीलाई चाहिँ अहिले भनेको 2FA को कुराहरू थाहा हुनुपर्छ, पिन पासवर्ड कसैलाई सेयर गर्न हुँदैन, त्यसै गरी हामीले आफ्नो क्रेडेन्सियलहरू अनि त्यसै गरी यो not only for wallet होइन, वालेट डिजिटल ब्याङ्किङको मात्र होइन कि सोसल मिडियाकोमा पनि हाम्रो एकदम प्राइभेट आइडेन्टिटीहरू इन्फर्मेसनहरू चाहिँ सेयर गर्न हुँदैन। सो अघिकै कुरा छ होइन, यहाँ एउटा लाइन पनि छैन। The illiterate of the 21st century will not be those who can't read and write, but those who can not learn, unlearn and relearn. यसको मतलब चाहिँ होइन, हामी चाहिँ पढ्न जान्दैनौँ, लेख्न जान्दैनौँ भन्दा मात्रै हामी अनएजुकेटेड होइनौँ कि यसमा चाहिँ हामीले नयाँ कुराहरू सिक्न पनि खोजी गर्दैनौँ, सिक्न जान्दैनौँ, अनि नराम्रो हेबिटहरू पनि हामीले छोड्न सक्दैनौँ, अनि त्यसै गरी केही कुराहरू सिक्नलाई चाहिँ हामी वास्तै गर्दैनौँ। त्योहरू पनि हाम्रो चाहिँ यो अनएजुकेटेडमा होइन, इलिटरेटमा पर्छ भनेर यो लाइन छ। मलाई एकदमै मनपर्छ होइन यो लाइन। सो अनि मैले अघि नै भनिसकेँ होइन, we are from Namaste Pay. Namaste Pay चाहिँ हाम्रो यो नेपाल राष्ट्र ब्याङ्कबाट पिएसपीको चाहिँ लाइसेन्स प्राप्त हो। यो नेपालमा चाहिँ टोटल 27 पिएसपी कम्पनीहरू छ, त्यसमध्ये हामी एक हौँ होइन। वालेट भन्ने बित्तिकै हजुरहरूलाई नर्मली याद छ नि होइन कि वालेट अब फिजिकल वालेट जस्तै हो, तर त्यसमा चाहिँ डिजिटल पेमेन्टहरू हुन्छ, त्यो नै हो। सो नमस्ते पेमा चाहिँ एउटा युनिक फिचर्स छ के हजुरहरू म्याक्सिमम् होइन, युएसएसडी भनेको चाहिँ अफलाइन मोड हो होइन। हजुरहरूलाई चाहिँ लाइक सिनारियो के बन्न सक्छ भने हजुरहरू पे केही किन्न जानुहुन्छ पसलमा, अहिले त क्युआर स्क्यान गर्ने छ नि त धेरै, अनि जानुहुन्छ अनि त्यहाँको वाइफाई माग्न नि हजुरलाई अलि अक्वर्ड फिल लाग्छ, अनि त्यो सँगसँगै आफूसँग डेटा हुँदैन, ब्यालेन्स हुँदैन, ला अनि क्यास पनि छैन, ल कसरी पे गर्ने भन्ने त्यो सिचुएसन हुनसक्छ। त्यो बेलामा चाहिँ हजुरहरू त्यो एकदम के प्यानिक हुनु जरुरी नै छैन कि हजुरले यो चाहिँ युएसएसडी भनेको चाहिँ हाम्रो *500# डायल गरेर चाहिँ हजुरले अफलाइनमा पनि पे गर्न सक्नुहुन्छ। र यसको अर्को फाइदा भनेको चाहिँ यो पे गर्नको लागि चाहिँ हजुरलाई स्मार्टफोन नै चाहिन्छ भन्ने पनि छैन होइन, हरेक हुन्छ नि किटकिटे फोनबाट पनि हजुरले एकदम पे गर्न सक्नुहुन्छ। सो नमस्ते पे चाहिँ होइन हाम्रो चाहिँ यो नेपाल टेलिकम र राष्ट्रिय वाणिज्य ब्याङ्कको चाहिँ सब्सिडारी कम्पनी हो। हाम्रो प्यारेन्ट कम्पनी चाहिँ यो नेपाल टेलिकम र वाणिज्य ब्याङ्क हो। अनि यो अफलाइनको कुरा अघि पनि गरिसकेँ होइन, यो अफलाइन चाहिँ कुन कुन सिनेरियोमा हुन्छ भन्दाखेरि एक त त्यो पसलको कुरामा भइ नै हाल्यो, अनि अर्को भनेको चाहिँ हामी कुनै गाउँतिर जान्छौँ नि त, त्यो बेलामा चाहिँ अब ला रिचार्ज पनि हुँदैन, अनि त्यस पछाडि नेट भन्यो, नेटको डेटा प्याक किने पनि के हुन्छ एकदम स्लो हुन्छ, चल्दै चल्दिँदैन, मोबाइल ब्याङ्किङ चलिरहेको हुँदैन। त्यो केसमा पनि हजुरले के गर्न सक्नुहुन्छ, यो जहाँ जहाँ एनटिसीको टावर, एनटिसी एनसेलको टावर छ होइन, त्यहाँ सबैमा यो पेमेन्ट गर्न सक्नुहुन्छ। सो हाम्रो मिसन भनेको चाहिँ not only for हुन्छ नि यो के भन्छ वालेटको मात्र कुरा होइन कि हामीले रुरल एरियाहरू गाउँहरूमा पनि एकदमै यसको बारेमा अवेर भएर यसको यो डिजिटल ब्याङ्किङको चाहिँ युज बढोस् भनेर चाहिँ यो अफलाइनहरूको यो युएसएसडीबाट चाहिँ हामीले अफलाइन ट्रान्ज्याक्सन गर्न सक्छौँ भन्ने मिसन छ। सो योभन्दा अगाडि चाहिँ होइन हजुरहरूलाई केही क्वाइरी छ एज अ सेक्युरिटी रिलेटेड होस् या रिस्क एन्ड कम्प्लायन्स रिलेटेड हुन्छ नि, केही क्वाइरी छ भने हजुरले अनि वालेट रिलेटेड केही क्वाइरी छ भने भन्न सक्नुहुन्छ है। एनी क्वाइरी? सबै बुझ्नुभयो? ल क्वेसन सोद्धा हुन्छ, हामीसँग क्विज पनि छ है। कसैलाई केही क्वाइरी नै छैन? हजुरहरू एकदम बुझ्नुभयो सबै कुरा? ओके ठिक छ, ल म क्विज भन्छु सोध्छु है त। ओके ल ध्यान दिएर, अनि यो क्विजको एन्सर भन्दाखेरि चाहिँ सबैले यत्तिकै नभनिदिनु होला, पहिला ह्यान्ड्स अप गर्नु होला, ह्यान्ड्स रेज गर्नु होला होइन। अनि हात उठाए पछाडि चाहिँ जसले फर्स्ट भन्नुहुन्छ उहाँलाई चाहिँ प्राइज पनि छ ल। एक्साइटेड हुनुहुन्छ सबैजना? ल ओके फर्स्ट क्वेसन है। ओके नमस्ते पे चाहिँ कुन कुन अर्गनाइजेसनको सब्सिडारी कम्पनी हो?
एनटिसी र उयो राष्ट्रिय वाणिज्य ब्याङ्क।
ल ओके राइट एन्सर, अगाडि आउनु। ल यो चाहिँ हाम्रो प्राइज छ ल। ओके ओके अरू पनि ल उहाँले हजुरले चाहिँ नभनिदिनु होला है, अरूलाई नै चान्स पाउनुपर्छ। सो अर्को क्वेसन को लागि रेडी हुनुहुन्छ नि सबैजना? ओके नमस्ते पेमा अफलाइन मोड ट्रान्ज्याक्सन गर्नको लागि, अफलाइन मोड चलाउनको लागि के डायल गर्नुपर्छ? एन्सर नभनिदिनु भएको, उहाँले फर्स्ट उठाउनु भएको थियो ल।
ओके, दीक्षा, दीक्षा, अर्को नै छ, आउनु। कङ्ग्रेचुलेसन्स, यसरी नै बी एक्टिभ। हामीसँग अझै पनि एउटा लास्ट क्विज चाहिँ बाँकी छ है। अब कसकोले चान्स पाउनुहुन्छ? सो नेपालमा टोटल कतिवटा पिएसपीले चाहिँ नेपाल राष्ट्र ब्याङ्कबाट लाइसेन्स प्राप्त भएको छ?
राइट आन्सर चाहिँ 26 हो, एउटा चाहिँ अस्ति भर्खर रद्द भएको छ।
ए ओके, अनि अघि त त्यही नै भने। ओके, कोबाट भन्नु? सबले एन्सर भन्नु सक्नुभयो? ओके, ल सरी, ल अस्तिसम्म चाहिँ 27 थियो, अहिले चाहिँ 26 छ। म अर्को क्वेसन सोध्छु ल। अस्ति भर्खर एउटा चाहिँ क्यान्सल भएको छ कि टाइम टु टाइम। ल ओके, नेक्स्ट क्वेसन होइन, कसैले हजुरहरूलाई चाहिँ होइन सोसल इन्जिनियरिङ गरेर होइन म ब्याङ्क अकाउन्ट हुन्छ नि ब्याङ्कबाट चाहिँ यो बोलेको ऊ बोलेको भन्नुभयो भने सबभन्दा पहिला चाहिँ हजुरले के भेरिफाई गर्नुहुन्छ भन्नाले हजुरहरूले एन्सर होइन भन्नाले अकाउन्ट नम्बर दियो मागेको छ होइन, अनि हजुरसँग ओटिपी नि मागेको छ भने भेरिफाई गरेर दिनुहुन्छ या दिनुहुन्न? पहिला
पहिला पहिला ब्याङ्कलाई गएर कन्ट्याक्ट गरेर त्यो उसले भनेको कुरा हो कि होइन भनेर भेरिफाई गर्छु।
हजुर भेरिफाई गर्नुहुन्छ।
पहिला ब्याङ्कलाई कन्ट्याक्ट गरेर मात्र भेरिफाई गर्छु।
ओके, म्याक्सिमम् ब्याङ्कले पनि हामीले यो उमा देखिरहेको हुन्छौँ नि त, ब्याङ्कले पनि हामीले ओटिपी माग्दैनौँ भनेर नोटिस टाँसिरहेको हुन्छ नि। हजुरहरूले वेबसाइटमा कतिको हेर्नुभएको छ?
ओटिपी मात्र भएन, कलको बारेमा उसले कस्तो खालको कुरा गर्दैछ, त्यो कुरा चाहिँ ब्याङ्कबाट आएको हो कि अरू डिफ्रेन्ट सोर्सबाट आएको हो भनेर भेरिफाई गर्छु।
भेरिफाई त गर्नुहुन्छ तर ओटिपी चाहिँ दिनु हुँदैन ल। ओके, ठिक छ, हजुर नै आउनु। कङ्ग्रेचुलेसन्स ल। ओके ल ठिक छ। अब हामीसँग चाहिँ होइन यो चाहिँ तिनजनाले प्राइज पाउनुभयो, हामीसँग चाहिँ सबैको लागि पनि एउटा अफर छ है, ध्यान दिएर सुन्नु होला होइन। हजुरहरूले चाहिँ नमस्ते पे डाउनलोड गरेर अनि फुल केवाइसी भेरिफाई गरेर हजुरहरूले चाहिँ यो क्यापिटलमा छ सबै होइन, digital N referral code use गर्नुभयो भने हजुरहरूले विदिन 2 डेज होइन 24 to 40 hours 48 आवर्ससम्म चाहिँ हजुरहरूले 50 रुपिज क्यास पाउनुहुन्छ है। सो हजुरहरूले कतिले केवाइसी भेरिफाई गर्नुभएको छ, कतिले नमस्ते पे डाउनलोड गर्नुभएको छ? इफ गर्नुभएको छैन भने चाहिँ गर्नुहोला। भेरिफाई भएको छ छैन भेरिफाई गर्नु उसकोमा रेफरको। Okay okay, thank you for all.
Gift भन्न बित्तिकै चाहिँ एकदम एनर्जी आउँदो रहेछ है यहाँनिर चाहिँ बुझेँ।
पसिना पसिना लास्टमा त के भन्नु भन्नु।
एनिवेज, जो जसले गिफ्ट पाउनुभयो कङ्ग्रेचुलेसन्स, जो जसले पाउनु भएन बेटर लक नेक्स्ट टाइम। तर I think सबैभन्दा ठुलो gift is whatever you have learn today होइन, त्यो सबै चिजहरू जुन सिक्नु भएको छ यो taking back home with yourself. So सुन्ने मात्रै होइन, अप्लाई पनि गर्ने काम गरिदिनु होला र आफ्नो साथीभाइ फ्यामिलीलाई पनि यत्तिकै अवेर गर्ने काम गरिदिनु होला। And with this we come to the end of today session. तर बिफोर that हामी कलेज रिप्रेजेन्टेटिभलाई चाहिँ as a gesture, as a thank you, as a gratitude चाहिँ सानो क्लोजिङ रिमार्क्सको लागि चाहिँ रिक्वेस्ट गर्न चाहन्छु।
फर्स्टमा त म आज हाम्रो जुन न्युज 24 टिम चाहिँ हाम्रो कलेजमा आएर यत्रो ठुलो एउटा चाहिँ सेटअप लिएर आएर, यत्रो ठुलो टिम लिएर आएर चाहिँ होइन, अब यत्रो ठुलो ग्रान्ड प्रोग्राम चाहिँ गर्नुभएको छ। सो यसको लागि चाहिँ म उहाँहरूलाई एकदम डिपार्टमेन्टको तर्फबाट, स्टुडेन्टहरूको तर्फबाट, प्लस मेरो आफ्नो पर्सनल तर्फबाट एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन। सो यस्तो खालको न्युज च्यानलकै थ्रुबाट चाहिँ अहिलेसम्म हाम्रोमा आइटीको प्रोग्राम लिएर अहिलेसम्म कोही पनि आउनुभएको थिएन। सो एउटा चाहिँ हाम्रो लागि एउटा नयाँ एक्सपिरियन्स भयो यो। सो हामीलाई, मलाई प्लस स्टुडेन्टलाई पनि एउटा नयाँ एक्सपिरियन्स भयो। सो हामीले चाहिँ यसरी नै I think एउटा चाहिँ म के होप गर्छु भन्दाखेरि यसरी एउटा चाहिँ हामीले अब न्यूज 24कैसँग चाहिँ हामीले कोलाबोरेट गरेर हामीले फ्युचरमा पनि योभन्दा अझै अलिकति राम्रो, अझै ग्रान्ड, अझै मेगा इभेन्ट चाहिँ हामीले अझै केही गरौँ, केही गर्छौँ भन्ने चाहिँ एउटा हामीलाई होप पनि छ होइन। सो आजको सेसन चाहिँ I think it was more about on हाम्रो डिजिटाइजेसनको बारेमा थियो, डिजिटल ब्याङ्किङको बारेमा थियो होइन। डिजिटल ब्याङ्किङ, डिजिटाइजेसन भनेको अब अहिलेको वर्ल्डमा हाम्रो अब स्ट्रिट मार्केटदेखि लिएर बिग हाउस सपिङ मलहरूतिर पनि सबैतिर गइसकेको छ। सो यस्तो एउटा चाहिँ एकदम बुमिङ टपिकमा चाहिँ एउटा एकदम हामीलाई चाहिँ एउटा नयाँ नयाँ इन्साइटहरू दिनुभयो। हामीलाई कतिवटा थाहा भइसकेको कुरालाई पनि अलिकति नयाँ डाइमेन्सनबाट चाहिँ हामीलाई भनिदिनु भयो, देखाइदिनु भयो, एउटा नयाँ इन्साइट दिनुभयो। सो I think आजको प्रोग्राम एउटा एकदम फ्रुटफुल पनि थियो होइन। अलिकति स्टुडेन्टलाई पनि अलिकति राम्रो नयाँ खालको एउटा केही एक्सपिरियन्स पनि भयो, नयाँ केही गेन, नयाँ इन्फर्मेसन गेन भयो। सो यसको लागि चाहिँ म न्यूज 24 टिमलाई एकदम धेरै धन्यवाद दिन चाहन्छु। सो I think हामीले चाहिँ अब पछि पनि कोलाबोरेट गरेर होइन, अब हामीले आफूले इनिसिएसन लिएर पनि हामीले तपाईँहरूलाई अलिकति फेरि पनि केही दुःख दिएर यस्तै केही इभेन्ट चाहिँ हामी फेरि गरौँ। अब यो एउटा हामीले डिजिटल ब्याङ्किङको टपिकमा हामीले गऱ्यौँ, अब अरू कुनै IT सम्बन्धी नै केही टपिकमा चाहिँ केही नयाँ कुराहरू चाहिँ हामी गरौँ, गर्नुपर्छ भनेर चाहिँ म एउटा सरहरूलाई पनि एउटा कमिटमेन्ट दिनु होला भनेर भन्छु होइन। सो कलेजको तर्फबाट न्यूज 24 टिमको लागि यत्रो ठुलो सेटअप लिएर आएर यत्रो ठुलो प्रोग्राम गरिदिनु भएको छ, सबैलाई धेरै धेरै धन्यवाद।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानु पर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै World Link.